आज हामी इन्सुरेन्स एक्ट 2079 डिस्कस गर्नेवाला छौँ with full of mnemonics plus conceptual clarity। हामी कन्सेप्चुअल क्ल्यारिटीलाई त ध्यान दिने नै छौँ, प्लस हामी निमोनिक्सलाई पनि उत्तिकै ध्यान दिनेछौँ, किनकि हाम्रो अल्टिमेटम गोल भनेको कन्सेप्चुअल क्ल्यारिटी भनेको कन्सेप्ट बुझ्ने त छँदै नै छ, प्लस हामी पोइन्टहरू निमोनिक्स सहित राम्ररी याद गर्नेछौँ विथ अ लङ टर्म है त। अब एज युजल हामी पहिला कन्सेप्टबाट जाउँ। इन्सुरेन्स भनेको के हो भन्दाखेरिमा यति त हामीलाई सबलाई थाहा इन्सुरेन्स भनेको के हो होइन। इन्सुरेन्स भनेको म्यानेज रिस्क गर्ने हो होइन, अथवा रिस्क म्यानेज गर्ने एउटा टुल हो। अब when you buy insurance you purchase protection against unexpected financial losses। यति यो त सिम्पल कुरा भयो, यसमा केही निमोनिक्स पनि चाहिएन, एकदम नर्मल कुरा हो। हामीले नपढाए भए पनि यो बुझ्ने नै थियौँ होइन, यो त जसले पनि पढेको छ, सी स्टुडेन्टले मात्र होइन, यति त जसलाई पनि थाहा नै भएको कुरा हो। अब इन्सुरेन्स पोलिसी अलिकति थाहा नहुन सक्छ, तर यो सिम्पल छ है। इन्सुरेन्स पोलिसी भनेको के पनि होइन, यो लिगल कन्ट्र्याक्ट हो। को को बिच हो भन्दाखेरिमा यो इन्सुरर र इन्स्युर्ड बिच हो। अब इन्सुरर र इन्स्युर्ड भनेको के हो भन्दाखेरिमा इन्सुरर भनेको के हो भन्दा just simple insurance company, insurer भनेको इन्सुरेन्स कम्पनी जसले इन्सुरेन्स गरिदिन्छ अथवा जसले रिस्क बियर गर्छ त्यो के हो, त्यो इन्सुरर हो। र जो सेक्युर्ड छ, जसले लस भएको बाबत कम्पेन्सेसन पाउँछ अथवा हामी सिम्पल हामी चाहिँ के हो, इन्स्युर्ड हो। अब भनेको इन्सुरर भनेको इन्सुरेन्स कम्पनी भयो भने इन्स्युर्ड भनेको हामी हो। अब इन्सुरेन्स पोलिसी भनेको के हो भन्दाखेरिमा कन्ट्र्याक्ट हो। अब यो सानतिनो कन्ट्र्याक्ट हो त होइन, लिगल कन्ट्र्याक्ट हो। को को बिच भन्दाखेरिमा इन्सुरेन्स कम्पनी र हामी बिच। अब यसलाई लिगल टर्ममा भन्दाखेरिमा इन्सुरर र इन्स्युर्ड बिच कन्ट्र्याक्टलाई चाहिँ इन्सुरेन्स पोलिसी भनिन्छ। अब कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरिमा हामीले मुलुकी देवानी संहिता ऐनकै त्यो नै हामीले पुरै डिस्कस गरेर कन्ट्र्याक्ट भन्ने छुट्टै हामीले एउटा नयाँ च्याप्टर हामीले अगाडि लेक्चर्समा कम्प्लिट गरिसकेको छौँ, त्यहाँ निमोनिक सहित छ, you can refer that होइन। अब इन्सुरेन्स पोलिसी भनेको त्यही हो, त्यहाँ हामीले स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट पनि हेरेको थियौँ, अब त्यही नै हो है त। अब सिम्पल वर्डमा भन्दाखेरिमा इन्सुरेन्स पोलिसी भन्दा के हो भन्दाखेरिमा त्यो एग्रिमेन्ट हो जहाँ चाहिँ इन्सुरेन्सले के के कभर गरेको हुन्छ होइन, how much it will pay if something happens and what the person needs to do। अब केही भयो भने कतिसम्म, कति हदसम्म तिर्ने हो, यो सबै कुरा लेखिएको हुन्छ है त, स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट। अब हेरौँ इन्सुरेन्स प्रिमियम। अब इन्सुरेन्स पोलिसी त अब अलिकति नयाँ टर्म जस्तो सुनिएला, यो नर्मल अब यत्तिकै थाहा नहुन सक्छ, तर इन्सुरेन्स प्रिमियम भनेको त हामीले जसले पनि सुनेको हो, यो सिए नै पढ्नु पर्दैन यसमा त। इन्सुरेन्स प्रिमियम भनेको हामी प्रिमियम तिर्छौँ नि, प्रिमियम तिर्ने बेला भयो भनेर भनिन्छ नि होइन, त्यो भनेको चाहिँ amount of money an individual or business pays for an insurance policy। अब फर एन इन्सुरेन्स पोलिसी भन्दाखेरिमा त्यो कन्ट्र्याक्ट हुन्छ नि, त्यो कन्ट्र्याक्टमा गरेको बापत यति रिस्कको लागि यति यति इन्सुरेन्स प्रिमियम तिर्दै जाने भनिन्छ, त्यही हो इन्सुरेन्स प्रिमियम भनेको, यो केही पनि होइन है। अब यसमा निमोनिक्स चाहिँदा त चाहिँदैन, यो त सिम्पल कुरा हो। अब एक्चुअली भनेको अब person having the qualification from recognise institution, त्यो पढेको हुनु पर्यो रिकगनाइज इन्स्टिट्युसनबाट, जता पाइ त्यही पढेर हुँदैन, म एक्चुअली हो भनेर भन्न मिल्दैन। र त्यो चाहिँ इन्सुरर भनेको इन्सुरेन्स कम्पनीले अपोइन्ट गर्छ for assessing and calculating the liabilities of the insurance business। यो पनि सिम्पल कुरा भयो, एकैछिनमा बुझिन्छ है त। अब हेरौँ क्यारेक्टरिस्टिक्स अफ इन्सुरेबल रिस्क। अब यो इक्जाममा पनि सोधिरहेको हो। अब त्यही हुन त अब इक्जाममा सोधेको नसोधेको भन्दा पनि हामी जे जे बुकमा छ सबै हामी कभर गर्ने नै छौँ र यो धेरै टाइममा होइन, हामी 1.5 घन्टाभित्रमा यो सबै कभर गर्नेवाला नै छौँ होइन। त्यसको निमोनिक्स पनि दिन्छौँ, तर इम्पोर्टेन्ट भएकोलाई म इम्पोर्टेन्ट पनि भन्छु। अब क्यारेक्टरिस्टिक्स अफ इन्सुरेबल रिस्क, अब यो कसरी याद गर्ने, अब यो चाहिँ याद गर्नुपर्ने पोइन्ट हो, यो चारवटा यो पोइन्टहरू होइन, यो एक एकवटा डेफिनेसन हो, अलिअलि बुझ्नुपर्ने थियो होइन, बेला बेलामा सर्ट नोट्समा हल्का सोध्न सक्छ, यो लेख्न सकिन्छ। यो क्यारेक्टरिस्टिक्स अफ इन्सुरेबल रिस्क चाहिँ बेला बेलामा सोध्न सक्छ के के हो भनेर। अब हेरौँ फर्स्टमा large number of similar exposure unit भनेको लाइफ इन्सुरेन्स गरिन्छ, एउटा नन लाइफ इन्सुरेन्स गरिन्छ होइन। नन लाइफ इन्सुरेन्समा कहिले कार इन्सुरेन्स भयो, मेरिन इन्सुरेन्स, फायर इन्सुरेन्स यस्तै यस्तै हुन्छ भने लाइफ इन्सुरेन्समा त अब हामी हेर्ने छौँ WET weight concept हामी हेर्छौँ। अब यो अहिले हामी आउँछौँ है त। Simple characteristics of insurable risk कसरी याद गर्ने भन्दाखेरि large number of similar exposure unit पहिला बुझौँ। Large number of similar exposure unit भनेको मतलब के, लाइफ इन्सुरेन्स राम भन्नेले लाइफ इन्सुरेन्स गर्यो भने के राम भन्नेले मात्र लाइफ इन्सुरेन्स गर्न मिल्छ त, पाउँछ त? होइन, अरूले पनि पाउँछ, श्यामले पनि पाउँछ होइन, गीताले पनि पाउँछ, जसले पनि पाउँछ त्यो इन्सुरेन्स। मेरिन इन्सुरेन्स कसले पाउँछ? जसले पनि पाउँछ। फायर इन्सुरेन्स गर्न कसले पाउँछ? जसले पनि गर्न पाउँछ हो। त्यही भएर त्यो सिमिलर एक्सपोजर युनिट हुन्छ भनेको फायर इन्सुरेन्समा एउटा सिमिलर एक्सपोजर भयो, त्यस्तै गरेर मेरिन इन्सुरेन्समा एउटै हो, त्यस्तो गरेर large number of similar exposure unit भन्ने हुन्छ। अब हेरौँ, हामी याद गर्ने नै छौँ, यसमा केही पनि छैन, यो भिडियो हेर्ने जेलसम्म सबै याद हुन्छ, त्यसैले डराउनु पर्दैन। अब हेरौँ ल, यो त भइहाल्यो होइन। अब यहाँ यो 2 3 4 5 बाट फ्लोमा हो है त। सुरुमा हामीले आँखा चिम्म गरे पनि हुन्छ, यत्तिकै बुझे पनि हुन्छ। फर्स्टमा हामी इन्सुरेन्स गरेपछि हामीले के गर्छौँ?
अफकोर्स प्रिमियम तिर्नु पर्यो। इन्सुरेन्सको लिगल कन्ट्र्याक्ट भनेको हामीले इन्सुरेन्स पोलिसी भएपछि हामीले के गर्ने हो? हामीले पहिला प्रिमियम तिर्नु पर्दैन त? पर्यो। भनेपछि affordable premium, characteristics of insurable रिस्कमा के हो? Affordable premium. सेकेन्डमा के हो भन्दाखेरिमा प्रिमियम हामीले के को लागि तिर्छौँ भन्दाखेरिमा लस होस् के जस्तो ल प्रिमियम तिर्छौँ है त। ल सिम्पल यसरी पनि बुझौँ, एफोर्डेबल प्रिमियम हाम्रो फर्स्ट स्टेप के हो? हामी पहिला प्रिमियम तिर्छौँ। प्रिमियम तिर्छौँ, किन तिर्छौँ भन्दाखेरिमा एक्सिडेन्टल लस होला कि भनेर, अथवा एक्सिडेन्ट होला कि अथवा मेरो केही यो सामान लस होला कि भनेर गर्ने हो नि त। हो, एक्सिडेन्टल लस हो। अब एक्सिडेन्टल लस भइसकेपछि एक्सिडेन्टल लस भनेपछि सानोतिनो लस हो त होइन, कस्तो लस हो? ठुलो लस हो, लार्ज लस। त्यसपछि त्यो लस भएपछि पैसा तिर्नुपर्छ कि पर्दैन? पर्छ। अब यत्तिकै ल 5 रुपियाँ लौ अथवा 100 रुपियाँ लौ भनेर दिन्छ त? दिँदैन। कसरी दिन्छ? क्यालकुलेट गर्छ पहिला होइन, हो। अनि क्यालकुलेबल लस, त्यो लस क्यालकुलेट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर अब सिम्पल आँखा चिम्म गरौँ, आँखा चिम्म गरौँ, ल हेरौँ है त। फर्स्टमा इन्सुरेन्स गरिसकेपछि के तिर्नुपर्छ हामीले? इन्सुरेन्स प्रिमियम तिर्नु पर्यो। भनेपछि affordable insurance premium 1 number point. हामीले किन तिर्छौँ भन्दाखेरिमा एक्सिडेन्टल लस, एक्सिडेन्ट अथवा लस भयो भने त्यसको लागि तिर्ने हो एक्सिडेन्टल लस, अथवा एफोर्डेबल प्रिमियम भइसकेपछि अब के को लागि हो? लसको, के एक्सिडेन्ट अथवा लसको लागि हो, त्यो भयो। अब एक्सिडेन्ट अथवा लस भने सानोतिनो हो त होइन, कस्तो हो लस? ठुलो हो, लार्ज लस भयो। अब त्यो लस भइसकेपछि त्यो क्यालकुलेट गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यो लस भइसकेपछि कति पैसा दिन्छ त, क्यालकुलेट गरेर दिने हो नि त उसले, हो। त्यही भएर क्यालकुलेबल लस। यति चारवटा पोइन्ट याद भयो? भयो अफकोर्स होइन। अब जाउँ basic legal requirements for insurance contracts अथवा 7 फन्डामेन्टल प्रिन्सिपल्स। यो एकदमै धेरै सोधिएको हो। अब यसमा चाहिँ एक एकवटा सिङ्गल हामी यो निमोनिक सहित हेर्नेछौँ है त। अब एक एकवटा पोइन्ट कन्ट्रिब्युसन भनेको के हो, इन्डेमिटी के भनेको के हो भनेर सोध्न पनि सक्छ सर्ट नोट्समा, अथवा 7 फन्डामेन्टल प्रिन्सिपल्स के के हो, अथवा basic legal requirement for insurance contract के के हो भनेर यो पनि सोध्न सक्छ। अब जसरी सोधे पनि हामी सबै कुरा याद गर्नुपर्ने हो होइन। अब यसरी बुझौँ। यदि कन्ट्रिब्युसन अब हामीले यो बुझेर मात्र हुँदैन, यो सातवटा पोइन्ट याद पनि गर्नु पर्यो। अब कन्ट्रिब्युसन भनेको के हो भने बुझ्यो, इन्डेमिटी भनेको के हो पनि बुझ्यो। अब 7 फन्डामेन्टल प्रिन्सिपल्स भनेर इक्जाममा सोध्यो भने 7वटा पोइन्ट लेख्न सकेन भने त कामै छैन, 7वटा पोइन्ट नै याद हुनु पर्यो। अब 7वटा पोइन्ट याद गर्नलाई के गर्ने भन्दा हामी निमोनिक्स लाउँछौँ। हेरौँ निमोनिक्स, फर्स्टमा हामी कन्सेप्ट बुझ्छौँ, त्यसपछि मात्र निमोनिक्स हेर्छौँ है त। हाम्रो अल्टिमेटम गोल भनेको कन्सेप्चुअल क्ल्यारिटी त दिने नै हो, प्लस हामी निमोनिक्सद्वारा पनि इजिली याद गराउन ट्राई गर्नेछौँ। फर्स्टमा हो अटमोस्ट गुड फेथ अथवा प्रिन्सिपल अफ उबिरेमे फिडेई भनेको के हो भन्ने बेलामा अटमोस्ट गुड फेथ फर्स्टमा भनेको बोथ the parties, parties को हो? इन्सुरर र इन्स्योर्ड। अब इन्सुरर र इन्स्योर्ड भन्दाखेरि इन्सुरेन्स कम्पनी र हामी होइन हो, तिनीहरू दुइटैले केमा काम गर्नु पर्यो? गुड फेथमा काम गर्नु पर्यो। फ्रड एक्टिभिटिज अथवा फ्रड गर्ने, यसलाई धोका दिने, पैसा हडप्ने यस्तो हिसाबले गर्नु भएन भन्ने कुरा हो अटमोस्ट गुड फेथ अथवा प्रिन्सिपल अफ उबिरेमे फिडेई भन्ने हो। त्यसपछि छ सेकेन्डमा इन्सुरेबल इन्ट्रेस्ट। अब इन्सुरेबल इन्ट्रेस्ट भनेको के हो भन्दाखेरिमा हामीले जस्तो मैले कारको इन्सुरेन्स गरेँ, अब कारको इन्सुरेन्स म यत्तिकै गर्छु त के मलाई माया लाग्यो अथवा इमोसनल अट्याचमेन्ट होला त्यता, अथवा त्यो कार केही भएर बिग्रियो अथवा एक्सिडेन्ट भयो भने मलाई पैसा चाहिएला किनकि त्यहाँ ह्युज इन्भेस्टमेन्ट छ अथवा ह्युज फाइनेन्सियल कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरिमा इन्सुरेबल इन्ट्रेस्ट पनि प्रिन्सिपल हो। इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ के भन्दा you must have a financial or emotional interest in the insured subject भनेको हामीले जेको विषयमा इन्सुरेन्स गरिरहेको हुन्छौँ त्यसमा हाम्रो फाइनेन्सियल अथवा इमोसनल इन्ट्रेस्ट हुन्छ हुँदैन त? अफकोर्स हुन्छ। त्यही इन्ट्रेस्ट भएर त हामीले गरेको इन्सुरेन्स, हामीले बादमा हुने भए त किन गर्थ्यौँ र होइन, मतलब नहुने भए त गर्दैन थियो, त्यही फाइनेन्सियल अथवा इमोसनल इन्ट्रेस्ट भएर त गर्यो। यो पनि क्यारेक्टरिस्टिक्स हो, सरी अब प्रिन्सिपल्स हो। अब इन्डेमिटी भनेको त हामीले एकदम सुनेको प्रिन्सिपल अफ इन्डेमिटी भनेको होइन, त्यो कन्ट्र्याक्टमा पनि हामीले एकदम डिस्कस गरेकै छौँ। अब अहिले पनि हेरौँ, insurance will compensate your loss not give you profit only make you whole भनेको मतलब तिमीलाई केही लस भयो भने प्रिन्सिपल अफ इन्डेमिटी अनुसार के गर्छ, त्यसले लस कम्पेन्सेट गर्छ, तिमीलाई प्रोफिट गराउने उद्देश्यले होइन कि लस कम्पेन्सेट गराउने उसको उद्देश्य हो। यही हो सिम्पल। कन्ट्रिब्युसन भनेको के भन्दा अहिले कन्ट्रिब्युसन र यता डबल इन्सुरेन्स भन्ने छ यता होइन, हामी यसको डिफ्रेन्स पनि हेर्नेछौँ किनकि धेरै स्टुडेन्टहरू कन्फ्युज भएको पाइन्छ, यसमा हामी इक्जाम्पल सहित हेर्नेछौँ है त। अब अहिले चाहिँ कन्ट्रिब्युसन भनेको मात्र बुझौँ। If you have more than one policy, all insurers will share the payment. Insurer भनेको के हो? इन्सुरेन्स कम्पनी हो। सबै तिमीसँग एउटाभन्दा बढी पोलिसी छ भने सबै इन्सुरेन्स कम्पनीले पेमेन्टहरू सेयर गर्छन् रेसियोमा। अब त्यो के हो हामी हेर्ने नै छौँ इक्जाम्पल सहित, यो डबल इन्सुरेन्ससँग हामी कम्पेयर गरेर हेर्नेछौँ। अब सब्रोगेसन, अब यसमा इक्जाम्पल दिन्छु अनि म भन्छु।
यो पनि हामीले इन्सुरेन्स सरी कन्ट्र्याक्टमा मुलुकी देवानी संहिता ऐन योभन्दा अगाडिको भिडियोमा हामीले राम्ररी डिस्कस गरेको छौँ। यसमा हल्का इक्जाम्पल दिन्छु, त्यसपछि बुझिन्छ। सब्रोगेसन भनेको step into the shoes of another भनेको के हो भन्दाखेरिमा, जस्तो मेरो गाडी छ र मैले गाडी चलाइरहेको छु, कतापट्टि एक्सिडेन्ट भयो अरे होइन। अब एक्सिडेन्ट भइसकेपछि अब मलाई इन्सुरेन्स कम्पनीले त्यो लस, मलाई जति लस भएको छ त्यो अनुसार यस्तो क्या, म गाडी चलाइरहेको छु, कुनै एउटा गाडीले ड्याममा आएर अर्को लेनमा, एउटा आफ्नै लेनमा हिँडिरहेको थियो, अर्को लेनमा आएर कुनै गाडीले हानिदियो अरे होइन। अनि त्यसपछि मलाई इन्सुरेन्सले पैसा दिन्छ कि दिँदैन? दिन्छ, मलाई दिन्छ। अब इन्सुरेन्सले लस खान्छ त खाँदैन। किन खाँदैन भन्ने बेलामा उसले त्यो जुन गाडीले मलाई हानेको त्योबाट मेरो तर्फबाट अन बिहाफ अफ my होइन, उसले के गर्छ, त्यो पैसा अर्को त्यो कारबाट लिन्छ। हो, त्यो सब्रोगेसन। अब त्यो कारबाट लिने राइट कसको? मेरो हो नि त वास्तवमा, किनकि मलाई हानेपछि मैले त लिने हो, हो होइन, मलाई हानेपछि मैले लिने हो। तर मेरो राइट चाहिँ कसले गर्यो? मेरो सोचमा भएको मेरो बिहाफमा चाहिँ कसले लियो? उसले इन्सुरेन्स कम्पनीले लियो। हो, अब सब्रोगेसन भनेको त्यही हो। आफ्टर पेइङ मी भनेको जसलाई हानेको त्यसलाई, अब मैले इक्जाम्पल दिएँ, आफ्टर पेइङ तिरिसकेपछि त्यो पार्टीलाई होइन, the insurer can recover the money from the third party at fault. उसको फल्ट भयो भने उसले चाहिँ अर्को पार्टीबाट लिन सक्छ। यो सब्रोगेसन भनिन्छ है त। Proximate cause simple छ, the nearest and direct cause of the loss must be covered for a valid claim भयो। लस मिनिमाइजेसन भनेको अब यसले लस मिनिमाइज गर्नलाई, रिड्युस गर्नलाई होइन, प्रिभेन्ट फर्दर लसको लागि हेल्प गर्ने। यसमा केही बुझाउनु पर्ने आवश्यकता छैन क्यापिटल स्टुडेन्टहरूलाई होइन। अब यति त सबले बुझेकै होला पहिला पनि। अब यो याद कसरी गर्ने भन्ने कुरा हो। याद कसरी गर्ने भन्ने बेलामा सातवटै पोइन्ट याद गर्नु पर्यो नि त हामीले। अब UIICSPL यसरी याद गरे पनि भयो, तर लास्टमा UIICSPL भनेको यादै हुँदैन कहिले। अब यसरी कति चाहिँ याद गर्न सक्छौँ हामी? यहाँ त कति छ कति सबै यसरी गर्ने सम्भव भएन। सो हामी के गर्छौँ, सेन्टेन्स लाउँछौँ र सेन्टेन्स जुन पाइदियो होइन, एकदम मिल्ने सेन्टेन्स लाउँछौँ। Uncle is in college studying physics र ल। अङ्कल अब अथवा ल अफ फिजिक्स भन्दा पनि हुन्छ है। Uncle is in college studying law of physics भन्दा पनि भयो, अथवा uncle is in college studying physics law, यसरी सिम्पल राखौँ। अङ्कलबाट अ अ अबाट अट भनेपछि अटमोस्ट गुड फेथ। अब हामीले चाहिँ यस्तो किन गरे भन्ने बेलामा अङ्कलबाट अटमोस्ट कसरी भयो भन्ने पनि लाग्ला, म यो क्लियर गरिदिइहालौँ। हामीले यो त utmost good faith, insurable interest, indemnity यस्तो यस्तो त हामीले राम्ररी डिस्कस गऱ्यौँ होइन। यो सर्ट नोट्समा यो नर्मली कन्ट्रिब्युसन भनेको के हो, इन्सुरेबल इन्ट्रेस्ट भनेको के हो भनेर आयो भने हामीले लेख्न सक्छौँ। तर सातैवटा पोइन्ट लेख्यो भने चार पाँचवटा याद होला, त्यसो दुईवटा याद नहुन पनि सक्छ के हो भनेर। त्यस कारणले हामीलाई ट्रिगर गर्नको लागि यो युज गरेको। अब हामीले बुझ्यौँ नि होइन, यो बुझेपछि यति पनि लेख्न सकिन्छ। अङ्कलबाट अटमोस्ट you at अङ भनेपछि अट भनेपछि अङ्कलबाट अटमोस्ट गुड फेथ, इचबाट यो इन्सुरेबलमा यन हटाइदिएपछि के हुन्छ, इच हुन्छ, भनेपछि आई भयो नि। अब इचबाट इन्सुरेबल इन्ट्रेस्ट, इन भनेको इन्डेमिनिटी सजिलो, कलेज भनेको कन्ट्रिब्युसन सिओ क, स्टडिङबाट सब्रोगेसन, पी भनेको फिजिक्स, पी भनेको प्रोक्सिमेट कस्ट, लबाट ल लस, ल लस, लस लबाट loss minimization. Uncle is in college studying physics र ल। अब यत्रो लामो होइन, सेन्टेन्स हो, सिम्पल यसरी बुझौँ न हामी नेपाली, हामीलाई इङ्ग्लिस कुन चाहिँ नआउने हो र। अङ्कल चाहिँ कलेजमा हुनुहुन्छ, फिजिक्स र ल पढिरहेको, अथवा फिजिक्स ल फिजिक्स पढिरहेको होइन, ल फिजिक्स हुन्छ नि हो त्यो। Uncle is in college studying physics law. Uncle भनेको अटमोस्ट गुड फेथ, is भनेको इन्सुरेबल इन्ट्रेस्टमा यन हटायो भने के हुन्छ, IS हुन्छ, भनेपछि इज हो इन्सुरेबल इन्ट्रेस्ट, आइएन भनेको इन भनेको इन्डेमिनिटी, कलेज भनेको कन्ट्रिब्युसन, स्टडिङ भनेको सब्रोगेसन, फिजिक्स भनेको प्रोक्सिमेट कस्ट, ल भनेको loss minimization. Uncle is in college studying physics law. यो चाहिँ हामीले सेन्टेन्स पार्यो, अरू चाहिँ सेन्टेन्समा पार्दैन है। यो चाहिँ सेन्टेन्सबाट सजिलो हुने भएको कारणले गर्दा मैले पारेको हो। अब लाइफ क्याटेगोरी अफ इन्सुरेन्स के के हो भन्दा यो सोध्न पनि सक्छ, यो सोधेको पनि छ। यसमा लाइफ इन्सुरेन्स हुन्छ, नन लाइफ इन्सुरेन्स र इन्सुरेन्स। लाइफ इन्सुरेन्स भनेको सिम्पल ह्युमन लाइफको रिस्कलाई कभर गर्ने भयो भने, नन लाइफ इन्सुरेन्स भनेको प्रपर्टी हेल्थलाई भयो, इन्सुरेन्स भनेको insurance for insurance company to manage large risk and losses. यो चाहिँ इन्सुरेन्स कम्पनीलाई रिस्क बियर गर्नको लागि हो। अब इन्सुरेन्स कम्पनीलाई अब एकैचोटि ए ठुलो केही आएर सबैको त्यस्तो भयो भने त इन्सुरेन्स कम्पनी पनि घाटामा गयो, उसले पैसा तिर्न सक्दैन। त्यस्तो बेलामा इन्सुरेन्स कम्पनीले पनि के गर्छ, इन्सुरेन्स कम्पनी पनि आफू पनि रिस्कबाट सेक्युर्ड हुनु पऱ्यो नि हो। त्यस कारणले गर्दा इन्सुरेन्स कम्पनीले गर्नेलाई रिइन्सुरेन्स बिजनेस भनिन्छ। अब हेरौँ लाइफ इन्सुरेन्समा त हामी आउँछौँ, यसलाई टर्म इन्डोमेन्ट होल भनेर यसरी भन्दा पनि वेट लाइफ इन्सुरेन्स बिजनेसमा अघि नै मैले भनेको सरी इन्सुरेन्समा चाहिँ वेट भन्ने प्रिन्सिपल लगाउँ। W for O life insurance, E for endowment policy र टी भनेको टर्म लाइफ इन्सुरेन्स भयो। नन लाइफ इन्सुरेन्समा मोटर र फायर मेरिन यो भइहाल्यो, यो केही पनि छैन यिनीहरू। मेन भनेको लाइफ इन्सुरेन्समा हो, वेट भनेको होल लाइफ, इन्डोमेन्ट र टर्म। अब यो कसरी बुझ्ने भन्दाखेरिमा केही पनि छैन। होल लाइफ इन्सुरेन्स भनेको पुरै लाइफभरि गर्ने इन्सुरेन्स भनेपछि सिम्पल हो। जब तिमी मर्छौ नि, तिम्रो इन्सुरेन्स गरिएको छ भने जब तिमी मर्छौ तब तिम्रो फ्यामिलीले पाउने हो, तिमी बाँच्यौ भने पाउँदैन, सिम्पल यही हो। इन्डोमेन्ट पोलिसी भनेको चाहिँ यो बिचको जहिले पनि राम्रो हुन्छ नि होइन, बिचको एज हामी बच्चा पनि राम्रो हुन्छ त, बच्चामा हामी कमाउँछौँ त कमाउँदैन, बुढो भइसकेपछि कमाउँछौँ कमाउँदैन, कहिले कमाउने यो अवस्थामा भनेको बिचको अवस्थामा हो। बिचको अवस्थामा के हो, एकदम राम्रो हो। सो बिचको जहिले पनि राम्रो हुन्छ। इन्डोमेन्ट पोलिसी भनेको के हो, इन्सुरेन्स, यो सबैमा इन्सुरेन्स त हो, प्लस बिचकोमा के पनि छ, सेभिङ्स पनि छ। इन्डोमेन्ट पोलिसी भनेको सेभिङ पनि हो, इन्सुरेन्स एन्ड सेभिङ दुइटै हो। भनेको मतलब if pays if you die or survive the term. यो भनेको के हो, यो भनेको एउटा यो इक्जाम्पलबाट बुझिन्छ। जस्तो 20 वर्षको कसैले इन्डोमेन्ट पोलिसी गर्यो भने उसले प्रिमियम तिर्छ कि तिर्दैन? अफकोर्स तिर्छ। र यदि 20 वर्षभित्रमा ऊ मऱ्यो भने कसले पाउँछ पैसा? उसको फ्यामिलीले पाउँछ। अनि 20 वर्षमा बाँच्यो भने कसले पाउँछ? उसैले पाउँछ। सिम्पल हो, यही भन्यो इक्जाम्पलले। अब term life insurance, term life insurance भनेको चाहिँ coverage for a fix period, 10-20 वर्षको लागि। यो सिम्पल, यो पनि केही समयको लागि हुन्छ भने यो पनि coverage for a fix period, यो टर्म छ, नामैबाट नामै काफी छ होइन। अब हेरौँ, pays if you die during the term भन्यो, no money if you survive. अब यही इक्जाम्पलमा हेरौँ, जस्तो 20 वर्षको कसैले इन्सुरेन्स गरिदियो, टर्म लाइफ इन्सुरेन्स गर्यो भने यदि ऊ मऱ्यो भने उसको फ्यामिलीले पाउँछ, ऊ बाँच्यो भने पाउँदैन। ए हो र, अँ हो, त्यस्तै हो। भनेपछि यो पनि यस्तै हो। यी हामी इक्जाम्पल पनि हेर्न सक्छौँ। अब हेरौँ, यसमा पनि के निमोनिक्स चाहिन्छ त? वेट भने याद गरिहाल्यो नि, वेट भनेको लाइफ, ई भने इन्डोमेन्ट र टी भने टर्म। अब यो त हामीले धेरै सुनिरहेको इन्डोमेन्ट, टर्म, होल। अब हाम्रो याद गर्ने टिडब्लु राम्रो हुँदैन, इटिडब्लु पनि राम्रो हुँदैन, वेट होइन, वेट राम्रो हुन्छ हो। अब लाइफमा के हुन्छ, वेट नबढोस् भन्ने हुन्छ, त्यही भएर लाइफमा जेसुकै होस् तर वेट चाहिँ धेरै नबढोस् भन्नेबाट वेट डब्लुएजिएसटी हुँदैन क्या, डब्लुइटी हो मान्ने सक्यो, केही गाह्रो छैन। अब डबल इन्सुरेन्स र कन्ट्रिब्युसनमा चाहिँ अलिकति छ, त्यसपछि हामी फुल निमोनिक्सबाट हेर्ने नै छौँ है त। यो पनि कन्सेप्ट हो, यो कन्सेप्ट भएर हामीले त्यति निमोनिक्स नलगाएको हौँ, अलिअलि त लगायौँ। अब हेरौँ, डबल इन्सुरेन्स भनेको is about having multiple policies for the same risk but you can claim more than the actual loss. एउटै पोलिसीको लागि मल्टिपल, सरी के अरे, having multiple policies for the same risk, एउटै रिस्कको लागि मल्टिपल पोलिसिस हुनु, यो भनेको के हो हामी हेर्छौँ है त। डबल इन्सुरेन्स भनेको having multiple policies for the same risk from different insurer होइन। अब अफकोर्स सेम रिस्कको लागि डिफ्रेन्ट इन्सुररबाट हुने यो इक्जाम्पल हेरौँ। तर यहाँ चाहिँ अब एक्चुअल लसभन्दा बढी पाइँदैन भन्ने कुरा हो होइन, यो त हेर्ने नै छौँ हामी। Two policies cover your car for rupees 5 lakh each but claim is limited to the actual damage, example rupees 3 lakh होइन। अब 3 लाखसम्मलाई पाउने भएपछि के गर्ने, एक्चुअल लसबाट नो डबल पे आउट भने होइन। जस्तो 5 लाख रुपियाँ कार छ होइन, तर क्लेम चाहिँ 5 लाख रुपियाँको पोलिसिस गऱ्यो हामीले, अब 3 लाख चाहिँ लस भयो भने हामीले कति पाउने हो, 3 लाख पाउने हो है होइन। The total claim cannot exceed the actual loss, यो इक्जाम्पलबाट क्लियर भयो। कन्ट्रिब्युसन भनेको के भन्दा multiple insurer sharing the claim for the same risk. अब हेरौँ example, two insurer shares the loss भनेको दुईवटा इन्सुरेन्स कम्पनी छ, दुईवटा इन्सुरेन्स कम्पनीमा एउटाले चाहिँ 60% दियो र एउटाले चाहिँ कति 40% दियो, जति क्लेम आएको त्यतिको 60% दियो एउटाले, एउटाले कति 40% दियो भनेको multiple insurers sharing the claim for the same risk. यसमा चाहिँ के हुन्छ भन्ने बेलामा मल्टिपल इन्सुरेन्स दुईवटा डिफ्रेन्ट इन्सुरेन्स कम्पनीले चाहिँ सेयर आफूलाई जति क्लेम लाग्यो हो, जस्तो 5 लाखको लस भयो भने दुईवटा इन्सुरेन्स कम्पनीले चाहिँ उनीहरूले चाहिँ पे गर्ने हो सेयर गरेर, अब कति कति पर्सेन्ट हो त्यहाँ अब इन्सुरेन्स पोलिसीमा थाहा हुन्छ है त। अब हेरौँ को इन्सुरेन्स अथवा average clause in simple term. Co insurance भनेको केही पनि होइन, सिम्पल छ। को इन्सुरेन्स अथवा एभरेज क्लज भनेको apply when you don't insure the full value of your property होइन। If you insure less than the full value you have the to share the loss with the insurance company. यो भनेको के हो, यो यति सजिलो छ, यो त सिम्पल कुरा हो, यो पनि किन राखे जस्तो लाग्छ है। जस्तो 5 लाखको कुनै मैले गरेँ रे होइन, जस्तो मसँग एउटा कार छ अरे होइन, जस्तो मसँग एउटा कार छ, अब त्यो कारलाई चाहिँ मैले के गरेँ भन्ने बेलामा 50 लाखको छ अरे, तर मैले 40 लाखको मात्रै इन्सुरेन्स गरेँ रे। अब 40 लाखको इन्सुरेन्स गरिसकेपछि मैले के कारको एक्सिडेन्ट भयो भने मैले कतिसम्मको पाउने हो, 40 लाखसम्म पाउने हो। अनि त्यसपछि त्यो 10 लाख चाहिँ के, 10 लाख चाहिँ मैले बियर गर्नु पऱ्यो, त्यो मेरो लागि लस हो। त्यो 10 लाख चाहिँ कसले बियर गर्ने, मैले गर्ने। यति त सिम्पल हो, यो पनि के राखे जस्तो लाग्ला होइन। Co insurance or average clause applies when you don't insure the full value of your property. 50 लाखको मसँग कार छ, मैले 50 लाखको इन्सुरेन्स गरेँ हो त होइन, मैले 40 लाखको गरेँ हो। If you insure less than the full value, अब 50 लाखभन्दा कमको मैले गरेँ भनेको 40 लाखको गरेँ होइन, You will have to share the loss with the insurance company भनेको मतलब 40 लाख इन्सुरेन्स कम्पनीले दिन्छ, 10 लाख मैले बियर गर्नु पऱ्यो, यही हो। अब हेरौँ function, duties and power of insurance authority, Nepal Insurance Authority अथवा एनआइए, यसको फङ्सन, ड्युटिज र पावर के के हो हेरौँ। यो सिम्पल कुरा हो होइन। To act as adviser of government of Nepal regarding insurance, of course एडभाइजरको रूपमा काम गर्छ, प्रायर अप्रुभल दिन्छ यसले होइन। अनि इन्सुरेन्स कम्पनी खोल्नुभन्दा अगाडि प्रायर अप्रुभल लिनुपर्छ नि त, नेपाल इन्सुरेन्स अथोरिटी हो, त्यसलाई प्रायर अप्रुभल दिन्छ। त्यसपछि लाइसेन्स इस्यु गर्छ इन्सुरेन्स इन्टरमिडिएट्सलाई, रिन्यू एन्ड रिभोक गर्छ, लाइसेन्स रिभोक क्यान्सल पनि गरिदिने हो। To formulate necessary bylaws, directives होइन, टु सेटल the dispute, अनि कम्प्लेनहरू आएकोलाई चाहिँ उसले के गर्छ, डिसिजन दिन्छ। अब यो कसरी याद गर्ने भन्ने बेलामा ल्याबमा राखेर कम्प्लेन सेटल गरेको, ल्याब भनेको काख होइन, ल्याबमा राखेर कम्प्लेन सेटल गरेको। अब यस्तो के जी अनि यो ए अनि यो यल बी अनि यहाँ के भयो सी अनि यता डी, यसरी याद गऱ्यो भने के के हुन्छ, के के डामाडोल हुन्छ, त्यसरी। त्यही भएर यसरी होइन ल्याबमा राखेर कम्प्लेन सेटल गरेको हामी एकदम साइन्टिफिक वेमा याद गर्छौँ। यल भनेको सिम्पल हो, function, duty and power of insurance authority. हामीले बुझ्न त बुझ्यौँ नि, लाइसेन्स सिम्पल लाइसेन्स। अब इन्सुरेन्स अथोरिटीले के गर्छ भन्दा लाइसेन्स दिने अथवा रिभोक गर्ने, advisory to government of Nepal लहरू बनाउने, यो त सिम्पल हो, हामीले यति पनि बुझ्न सक्थ्यौँ। अब यल भनेको के हो भन्दाखेरि यल भनेको लाइसेन्स दिने हो होइन। ए भनेको के हो भन्ने बेलामा ए भनेको adviser to government of Nepal. P भनेको के हो भन्ने बेलामा पी भनेको सिम्पल हो, केही पनि गाह्रो छैन, पी भनेको प्रायर अप्रुभल दिने हो। ल्याबमा राखेर कम्प्लेन भनेको मतलब कम्प्लेनमा डिसिजन दिने, सेटल भनेको सेटल त के डिस्प्युट्स, सिम्पल हो, ल्याबमा राखेर कम्प्लेन सेटल गरेको हो। इन्सुरेन्स अथोरिटीले चाहिँ अब इन्सुरेन्स अथोरिटीको फङ्सन, पावर र ड्युटिज के हो भन्दाखेरिमा उसले चाहिँ ल्याबमा राखेर के कम्प्लेन सेटल गरेको, कम्प्लेन भन्ने बित्तिकै कम्प्लेनको डिसिजन दिएको, सेटल भन्ने बित्तिकै सेटल डिस्प्युट दुइटा पनि भयो। यल भनेको लाइसेन्स दिने हामीलाई थाहा नै छ, ए भनेको के अरे अप्रुभल दिने भइहाल्यो होइन, अथोरिटीको कुरा भयो र अप्रुभल दिने। पी भनेको प्रायर अप्रुभल दिने, यो ए भनेको अथोरिटीको कुरा है। अब सरी एडभाइजरको कुरा भयो। फर्मेसन अफ the board, अब यो ठ्याक्क सेक्युरिटिज बोर्ड अफ नेपाल सेभेनको जस्तै छ है त। हामी त्यहाँ त्यो ठ्याक्क त्यो चाहिँ होइन, त्यसको रिकमेन्डेसन कमिटीको चाहिँ सेम हो। यसको हामीले अलिकति कम्पेयर गर्न सक्छौँ। अब फर्स्टमा चेयरपर्सन छ है, nominated by government of Nepal chairperson, अनि त्यहाँ जोइन्ट सेक्रेटरी दुईवटा हुन्छ, जोइन्ट सेक्रेटरी एउटा मिनिस्ट्री अफ फाइनेन्स, एउटा Ministry of Law Justice and Parliamentary Affair. अब हेरौँ है त, नेपाल राष्ट्र ब्याङ्कमा चाहे होस्, चाहे सेभेनमा होस्, चाहे यो इन्सुरेन्स एक्टमा होस्, त्यसमा मिनिस्ट्री अफ फाइनेन्स चाहिँ हुन्छ नि होइन। अब यहाँ जोइन्ट सेक्रेटरी छ, अनि यता चाहिँ joint secretary Ministry of Law Justice and Parliamentary Affair भयो। अनि त्यसपछि दुईवटा अनि एक्सपर्ट मेम्बर भयो होइन। एक्सपर्ट मेम्बर चाहिँ nominated by government of Nepal having special knowledge in life insurance business र नन लाइफ इन्सुरेन्स बिजनेस, यो पनि भइहाल्यो। र यसमा at least one female member, केही पनि गाह्रो छैन। An employee designated by board shall perform duty of secretary of board, यसमा केही पनि गाह्रो कुरा भएन। र यसको 4 इयर्स हुन्छ, 4 इयर्स धेरैसँग हामीले लिङ्क गर्न सकियो, त्यहाँ पनि 4 इयर्स नै लियो। एक्सेप्ट जोइन्ट सेक्रेटरी, अब यो मिनिस्ट्री अफ फाइनेन्स र Ministry of Law Justice and Parliamentary Affair यिनीहरू त अब मिल्दै मिल्दैन, यो त नर्मल सेन्सकै कुरा हो होइन। हो, एक्सपर्ट मेम्बर र गभर्मेन्टले नोमिनेट गरेको मात्र चाहिँ के भन्ने हो, उनीहरूको चाहिँ टेन्योर 4 इयर्स हो। अब यसमा हेरौँ, may be reappointment for one term if deemed necessary, बढीमा एक टर्म है। जस्तो चेयरपर्सन भयो भने, एनआइएको चेयरपर्सन भयो भने ऊ एक टर्मको लागि यदि नेसेसरी भएमा मात्र राख्न सकिन्छ, त्यसपछि राख्न सकिँदैन। यसमा नि केही पनि गाह्रो भएन। र यताबाट चाहिँ अब चाहिँ हामी नेमोनिक्सको खेल हो है। अब यहाँसम्म त त्यति छैन होइन, ल्याबमा राखेर कम्प्लेन सेटल गरेको सिम्पल छ। ए भनेको के हो, एडभाइजर हो, एडभाइजर त्यही हामीले यतिको पनि लेख्न सक्थ्यौँ, त्यही पनि भयो। फर्मेसन अफ बोर्डमा एउटा चेयरपर्सन चाहिँ जुन चाहिँ गभर्मेन्ट अफ नेपालले नोमिनेट गरेको हो, एउटा जोइन्ट सेक्रेटरी हुन्छ, त्यो चाहिँ मिनिस्ट्री अफ फाइनेन्स र एउटा चाहिँ Ministry of Law Justice and Parliamentary अफेयरको भयो, र एउटा चाहिँ एक्सपर्ट मेम्बर हुन्छ जुन चाहिँ एउटा चाहिँ लाइफ इन्सुरेन्स बिजनेसबाट हुन्छ र अनि एउटा चाहिँ नन लाइफ इन्सुरेन्स बिजनेसबाट हुने भयो। यसमा पनि केही पनि भएन र यिनीहरू चाहिँ बढीमा एक वर्ष रिएपोइन्टमेन्ट हुन्छ, त्यति मात्र हो। अब appointment of chairperson of member, अब यो पनि हामीले नेपाल राष्ट्र ब्याङ्कसँग कम्पेयर गर्दा पनि भयो, तर म चाहिँ बढी जस्तो सेभेनसँग कम्पेयर गर्न रुचाउँछु र सेभेनसँग नै कम्पेयर गर्ने हो है त। किन भन्ने बेलामा अपोइन्टमेन्ट अफ चेयरपर्सन, चेयरपर्सनलाई के हुन्छ, अपोइन्टमेन्ट गर्न अपोइन्टमेन्ट कमिटी हुनु पर्यो र अपोइन्टमेन्ट अथवा रिकमेन्डेसन कमिटी हुनु पर्यो। अब recommendation committee for appointment of chairperson भन्दाखेरि नेक्स्ट याद गर्ने, यन भनेको के, यन भनेको member of National Planning Commission. यहाँ ठ्याक्क के छ भन्दाखेरिमा सेक्युरिटिज बोर्ड अफ नेपालसँग ठ्याक्क कम्पेयर गर्ने सेम छ त्यहाँ पनि। ई भनेको expert in the field of insurance, S भनेको secretary of Ministry of Finance, मैले भने secretary of Ministry of Finance जहाँ पनि हुन्छ।
होइन। अब जोइन्ट सेक्रेटरी छ यहाँ, त्यो छुट्टै कुरा हो। अब secretary of ministry of finance होइन, अब नेपाल राष्ट्र ब्याङ्कमा पनि secretary of ministry of finance छ। अब एनएस अब टी हुन्छ त हुँदैन, किनकि रिकमेन्डेसन कमिटीमा जहिले पनि तिनजना हुने हो नि त, चारजना हुँदैन। अब एनएस मात्रै याद भएन, त्यही भएर एनएसटी नेस्ट भनेर राखिदिएँ। नेस्टमा चाहिँ के छ भन्ने बेलामा एनएस आयो, member of national planning कमिसनको भयो, एउटा एक्सपर्ट मेम्बर भयो भने एउटा चाहिँ यस भनेको secretary of ministry of finance भयो। र तिनजना छन्। अब तिनजनाले के एउटा मात्रै रिकमेन्ड गर्ने हो त होइन, भनेपछि कम्तीमा पनि तिनजना, एक एकजनाले तिनजना गर्ने हो भनेर याद गऱ्यो भने चाहिँ यसरी सम्झेर र चाहिँ गभर्मेन्टले अपोइन्ट गर्ने हो। Vacancy to be fulfil to be 1 month prior, एक महिना अगाडि भ्याकेन्सी चाहिँ ऊ चाहिँ फुलफिल गर्नु पऱ्यो भन्ने हो। र master degree plus 5 year experience है त, master degree plus 5 year experience हो क्वालिफिकेसन। अनि high moral character and not disqualified, disqualified हुनु भएन, त्यस पढाइको कुरा गर्नु पऱ्यो। Master degree plus 5 year experience र high moral character, high moral character त जहाँ पनि हुन्छ नि। अब हेरौँ डिस्क्वालिफिकेसन, डिस्क्वालिफिकेसन पनि हामी हेर्नेछौँ। अब not Nepali citizen, अब विदेशी आएर हुनु पाउँछ त चेयरपर्सन हुँदैन। अनि त्यसपछि who has been adjudicated as an insolvent भनेको मतलब टाट गल्ती अरे होइन, अब ब्याङ्क्रप्ट भयो त्यस्तो मान्छे पनि भएन। Having taken action by regular authority, यो पनि सिम्पल यसरी हामीले मैले बुझाउनै पर्दैन, एक एक गरेर यति सिम्पल बुझिन्छ, हामी म याद गर्ने ट्रिक मात्रै दिन्छु। Serving or incumbent employee or director or advisor of insurer, यो 2 years has not been elapsed after leaving the office of chairman। यो अब ब्ल्याक लिस्टेडमा चाहिँ प्लस 3 इयर्स छ। अब यो ब्ल्याक लिस्टेडमा 3 इयर्स छ, ब्ल्याक लिस्ट कोही भयो र त्यसकोबाट रिमुभ, नाम रिमुभ भयो भने चाहिँ 3 इयर्स चाहिँ गर्नुपर्छ भनेर, नाम रिमुभ भएको 3 इयर्स गर्नुपर्छ भनेर। अब हामी ब्ल्याक लिस्टेडलाई कसरी गर्छौँ? ब्ल्याक लिस्टेड, ब्ल्याक लिस्टेड दुईटामा भन्न सक्यो, सकिँदैन। चारवटामा भन्न सक्यो, ब्ल्याक लिस्टेड सकेन। तिनवटामै भन्न सक्यो, ब्ल्याक लिस्टेड हो, ब्ल्याक लिस्टेड तिनवटा छ, त्यही भएर 3 इयर्स है त। अब यहाँ 2 years has not be elapsed after leaving the office of chairman, CEO, high managerial level of insurer। अब इन्सुरेन्स कम्पनीमा कोही चाहिँ अब चेयरम्यान भयो अथवा सिइओ हो अथवा हाई म्यानेजरियल लेभलको पोस्टमा छ र त्यहाँ चाहिँ 2 वर्षसम्म भएन भने चाहिँ, 2 वर्ष टाइम इल्याप्स भएन भने त्यो छोडेको त्यो पनि मिलेन। सिम्पली हो, यसमा 2, यसमा 3। अब यो याद गर्ने कसरी भन्ने बेलामा सबै पहिले कसरी याद नहोला, त्यही भएर एनएससी अरू सिम्पल। यन भनेको नेपाली सिटिजन हुनु भएन, यस भनेको serving or served as director हुनु भएन, र ए भनेको के हो, अथोरिटीले एक्सन लिएको हुनु भएन। अरू सिम्पल होइन, एनएससी हो। एनएससी त हामीले अडिटकोसँग याद गर्ने, डिस्क्वालिफिकेसन एनएससी भयो। अरू भनेको ब्ल्याक लिस्टेडको कन्सेप्ट भयो र चाहिँ चेयरम्यानबाट भएको 2 वर्ष रिमुभ हुनु पर्यो, सरी 2 वर्ष कटिसकेको हुनु पर्यो, यही कुरा हो। अब हेरौँ vacancy in the office of chairperson or member, यसमा चाहिँ डिआरआरको कन्सेप्ट राख्छ, डिस्क्वालिफाइड, रिजाइन, अनि त्यसपछि remove by government of Nepal. यो डिआरआर मैले किन भन्ने भन्ने बेलामा यतातिर पनि डिआरआरको कन्सेप्ट लाग्छ है, त्यस कारणले मैले यहाँ पनि लागेको छ, यतापट्टि डिआरआरको सबमा छ, त्यस कारणले मैले एउटै एउटै हुने चाहिँ राखिदिएको छु, कन्फ्युज नहोस् भनेर। यो सजिलो छ, त्यस्तो गाह्रो छैन है। डिआरआर भनेको डी भनेको डिस्क्वालिफाइड हुने, R simple vacancy in the office of chairperson of member भनेको म चेयरपर्सन भइरहेँ होइन, त्यहाँ सेभेनकोमा भयो अथवा यहाँ सिम्पल भनौँ यहाँ नेपाल इन्सुरेन्स अथोरिटीको म चेयरपर्सन भएँ भने अब कुन कुन अवस्थामा चाहिँ म पोस्टबाट हट्छु भन्ने बेलामा अफकोर्स एउटा म आफैले रिजाइन दिएँ भने, अनि अर्को निकाल्यो भने, अनि अर्को डिस्क्वालिफाई भयो नि। अब रिजाइन र remove by government of Nepal त याद होला, डिस्क्वालिफाइड भने याद नहोला अलिकति। डिआरआर त्यही भएर डी भनेको डिस्क्वालिफाइड। अब इन्क्वायरी कमिटी, अब हेरौँ रिकमेन्डेसन कमिटीले के गर्छ, रिकमेन्ड गर्ने हो एनएसटी होइन, एनएस भनेको Nepal member of national planning commission, E भनेको एक्सपर्ट मेम्बर र यस भनेको secretary of ministry of finance. अब यही चाहिँ इन्क्वायरी कमिटीले चाहिँ यो मेम्बरहरू चाहिँ हटाउनको लागि केही नराम्रो काम अथवा त्यस्तै गऱ्यो भने हटाउनको लागि चाहिँ पहिला यत्तिकै हटाउने नि इन्क्वायरी कमिटी गभर्मेन्टले राख्छ। अब इन्क्वायरी कमिटी कसरी राख्छ भन्ने बेलामा appointed by government of Nepal from amongst the retired जजेस of high court, same यो सेम कसको हो, यो सेम सेभेनको जस्तै छ यो। अनि टु मेम्बर पर्सन, त्यहाँ चाहिँ एउटा चेयरपर्सन छ र दुईवटा एक्सपर्ट मेम्बर भनियो। यहाँ पनि वान चेयरपर्सन हो, यसमा चाहिँ government of Nepal from among the retired justices of high court. अनि टु मेम्बर भन्ने बेलामा चाहिँ यो चाहिँ टु मेम्बर भनेको को, यिनीहरू एक्सपर्ट मेम्बर हो, जुन चाहिँ अब यिनीहरूको चाहिँ के एक्सपर्ट मेम्बर हो, फाइनेन्सियल सेक्टर अथवा इन्सुरेन्स सेक्टरमा चाहिँ उनीहरूको राम्रो दाखिल हुनु पर्यो होइन, एक्सपिरियन्स हुनु पर्यो। र यसमा चाहिँ person plus master degree plus 10 years भनेको छौँ। अब हेरौँ यो पनि यो 10 इयर्स कसरी याद गर्ने भन्दा सिम्पल छ, हामीले हेरौँ अपोइन्टमेन्ट अफ चेयरपर्सन अफ मेम्बरमा चाहिँ हाम्रो क्वालिफिकेसन कति हो, master degree plus 5 years experience छ।
अब यिनीहरूको अपोइन्टमेन्ट गर्नलाई त 5 इयर्स एक्सपिरियन्स चाहिन्छ भने अब चेयरपर्सनलाई राख्ने कि निकाल्ने भनेर डिसिजन गर्ने बेलामा उसको एक्सपिरियन्स बढी हुँदैन त? अफकोर्स हुन्छ, ठ्याक्क डबल हुनु पर्यो, 10 भयो, master degree plus 10 years experience। अब चेयरपर्सन अथवा कुनै मेम्बर हुनलाई चाहिँ master degree plus 5 year experience चाहिन्छ भने अब तिनीहरूले ठिक गरे कि ठिक गरेन, यिनीहरूलाई निकाल्ने कि ननिकाल्ने भनेर एक्सपर्ट मेम्बर जुन गभर्मेन्टले चुज गर्छ त्यो master degree plus 1 year experience भएकोलाई गर्छ त गर्दैन? अफकोर्स त्योसँग जति क्वालिफिकेसन छ त्योभन्दा डबल भएकोलाई गर्ने हो। त्यही भएर master degree plus 10 year एक्सपिरियन्समा पनि केही पनि गाह्रो भएन। अब हेरौँ function, duties and power of chairperson, यसमा पनि केही पनि छैन। To act as chief administrative and CEO of the authority, to prepare and submit such long term plan and policies, to manage and regulate the authority, अनि अफेयर अफ the अथोरिटीलाई म्यानेज गर्ने हो। अनि त्यसपछि permission to open branches, sub branches of insurance companies। अब हेरौँ, यसमा पनि केही पनि गाह्रो छैन होइन। एससी स्टुडेन्टहरूलाई त यति क्याप 2 लेभलमा आइसकेपछि यो त केही बुझ्नलाई केही गाह्रो भएन, अब याद मात्र गर्ने हो। अब यहाँ हेरौँ, मैले च्याट जिपिटीको हेल्पबाट मैले यहाँ एउटा इमेज जेनेरेट गरेको छु। यहाँ केटा र केटी छ, कता बस्या? ब्रान्चमा बस्या, रुखको हाँगामा बस्या होइन, रुखको हाँगामा बसेको छ, ब्रान्चमा बस्या। अब यहाँ केटा र केटी छन्, यिनीहरूको के चलिरह? अफेयर चलिरह। अनि यतापट्टि के छ? एउटा पेपर छ, त्यो पेपरमा के गरिरहन् यिनीहरू? भविष्यमा बिहे गर्ने यताउता प्लानहरू पोलिसिजहरू बनाइरहन्। अब तिनवटा पोइन्ट यसै गरेर याद भयो। कता बस्यान्? ब्रान्चमा बस्यान् भनेपछि ब्रान्च ओपन गर्नलाई चेयरपर्सनले डिसिजन दिन सक्छ, भनेको पर्मिसन दिन सक्छ। यिनीहरू बिच के चलिरह? अफेयर चलिरह भनेपछि म्यानेज the affair. अनि यहाँ के बनाइरहन्? प्लान भनेपछि to prepare the plan and policies। यो तिनवटा पोइन्ट याद भयो नि त, भयो। अब एउटा to act as chief administrative and CEO of the authority। अब चेयरपर्सन सिइओ अफ अथोरिटी नभएर गार्ड हुन्छ त? हुँदैन अफकोर्स होइन। यो त सिम्पल कुरा नै भयो। अब यहाँबाट यति कुरा भइहाल्यो। अब information to be provided to the authority by chairperson and member। अब यसमा के के छ भन्ने बेलामा प्रोफेसन भयो, अनि movable and immovable profession, occupation in which he had been involve। पहिला अब चोरी होइन, डकैती, अब किडन्यापिङ गरेको छ भने होइन, त्यस्तो यस्तो के के छ, पहिला के काम गरेको हो भनेर पहिला सोध्नु त पऱ्यो नि। त्यो मैले यो काम गरेको थिएँ पहिला भनेर यसको डिटेल्स दिनु पर्यो। मुभेबल एन्ड इमुभेबल एसेट्स, आफूसँग चल अचल सम्पत्ति कति छ होइन, भ्रष्टाचार गरेर फेरि सुरुमा 1 करोडको सम्पत्ति छ, निक्लिने बेलामा 50 करोडको भयो भने त अब अफकोर्स स्यालेरीले हुँदैन, यसले भ्रष्टाचार अथवा यसले केही फ्रड गरेको भन्ने बुझिन्छ नि त। त्यही भएर पहिला सुरुमा मुभेबल एन्ड इमुभेबल एसेट्सको उसले र उसको फ्यामिलीको नाममा भएको त्यो पनि देखाउनु पर्यो, सो गर्नु पर्यो र यो कुराहरू छ। अब हेरौँ, सिम्पल छ। पिएम भनेको अब information to be provided to the authority by chairperson and member। अब यो प्रोफेसन र मुभेबल एन्ड इमुभेबल कसरी याद गर्ने भन्दा यो त एकदम सिम्पल छ। अब हेरौँ, पहिला नर्मल मान्छे थियो होइन, नर्मल मान्छेबाट के भयो? चेयरपर्सन भयो। भनेपछि उसको प्रोफेसन के भयो? मुभ भयो कि भएन? भयो। प्रोफेसन मुभ भएर त चेयरपर्सन भयो नि, प्रोफेसनै मुभ नभइरहेको भए त चेयरपर्सनै हुँदैन थियो। त्यही भएर डिटेल्स अब information to be provided to the authority by chairperson and member। Member र चेयरपर्सनले के दिनुपर्छ भन्ने बेला मेम्बर र चेयरपर्सन बने भनेपछि यिनीहरूले के भयो? यिनीहरू पहिला अरू नै थिए, अहिले यिनीहरूको पहिला प्रोफेसन अरू नै थियो, अहिले मुभ भएर चेयरपर्सन भयो। भनेपछि के के डिटेल्स दिनु पर्यो भन्ने बेलामा यिनीहरूको प्रोफेसन मुभ भयो, प्रोफेसनबाट डिटेल्स अफ प्रोफेसन, अब पुरानो प्रोफेसनको बारेमा भन्नु पर्यो। र अर्को भनेको चाहिँ प्रोफेसन के भयो? मुभ भयो भनेपछि movable and immovable assets held by the person and family members। यी मुभेबलबाट भइहाल्यो, मुभेबलबाट मुभेबल एन्ड इमुभेबल एसेट्स भइहाल्यो। अनि प्रोफेसन अकुपेसन चाहिँ के भयो? यिनीहरूको पहिला प्रोफेसन अथवा प्रोफेसन यिनीहरूको मुभ भएर, प्रोफेसन मुभ भएर चेयरपर्सन भयो। सिम्पल हो, यो दुईटा भइहाल्यो। अब हेरौँ, if person or any his family member। अब यहाँ 3 4 5 पोइन्ट छ। अब इन्सुरेन्स मिडिएटर भएर वर्क गरेको छन् भने, डाइरेक्टर भएर काम गरेका छन् भने, अब subscribe any shares of the insurer and number of such shares if subscribe। अब कुनै अब इन्सुरेन्स कम्पनीको कुनै सेयर्स सब्सक्राइब गरेको छन् भने त्यो कति सेयर्स तिमीले लिएको छौ होइन। अनि त्यसपछि 3 वर्षभित्रमा तिमी इन्सुरेन्स 3 वर्ष विगतमा इन्सुरेन्स मिडिएटर भएको छौ कि छैनौ, डाइरेक्टर भएको थियो कि छैनौ ड्युरिङ 3 इयर्स, त्यो पनि भन्नुपर्छ। यिनीहरू त सिम्पल भइहाल्यो। अब हेरौँ, abuse of the regular authority भनेको रिस्ट्रिक्सन विसल ब्लोइङ भनेको मतलब अब केही इन्फर्मेसन त्यो काम विगतमा काममा भएको त्यो डिस्क्लोज गरिदिनु भएन, अनि अर्निङ पर्सनल बेनिफिटहरू लिनु भएन, अब्युज अफ पावर गर्नु भएन। यो नर्मल कुरा हो, यसमा केही पनि नियम चाहिँदैन है। यसमा पनि खासै नचाहिने त कुरा हो होइन, यसमा केही पनि छैन, यो दुइटा पनि त्यत्तिकै याद भयो। अब चेयरपर्सन एन्ड मेम्बर छ होइन, यसमा केही पनि छैन। चेयरपर्सन र मेम्बर हुनलाई के के इन्फर्मेसन दिनुपर्छ भन्ने बेलामा अफकोर्स पहिला अर्कै प्रोफेसन थियो उसको, त्यही प्रोफेसन मुभ भनेको चेन्ज, चेन्ज भनेको मुभ, त्यही प्रोफेसन मुभ भएर त चेयरपर्सन भयो नि होइन। सो अब यो प्रोफेसन र मुभेबलबाट हो, प्रोफेसनबाट एउटा अकुपेसन भयो, मुभेबल अनि मुभेबल एसेट्स केही पनि गाह्रो भएन। Meeting and decision of board of authority minimum 12 times in a year।
अब यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टसँग हामीले कम्पेयर गर्दा हुन्छ, उता चाहिँ 6 टाइम्स इन इयर हो, अनि म्याक्स त्यसपछि यो हामी हेर्ने नै छौँ होइन, त्यो चाहिँ हामी अर्कोमा कम्पेयर गर्नेछौँ। यसमा चाहिँ इन्सुरेन्स अथोरिटी भनेको एकदम इम्पोर्टेन्ट हो नि त। इन्सुरेन्स अथोरिटी, अब इन्सुरेन्स त सबले गरिरहेको हुन्छन् होइन, त्यस कारणले गर्दाखेरिमा minimum 12 times in year, 12 महिना हुन्छ होइन, हो त्यही भएर 12 महिना लगभग गर्नुपर्छ भनेर minimum 12 times in year यसरी सम्झिने। अब यो त सिम्पल हो, जहाँ पनि हामीले एउटै देखिरहेको हुन्छ। Date, time and place of meeting as prescribed by the chairperson, simple हो। At least 3 director request in writing to convene the meeting, then the chairperson or in his absence the senior most member shall convene meeting of the board within 7 days। यो पनि धेरैसँग मिलिरहेको हुन्छ होइन, यो पनि केही पनि गाह्रो छैन। अब यहाँ कोरम चाहिँ 50% छ आइक्यान भनेको Institute of Chartered Accountant of Nepal अथवा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टमा चाहिँ 51% थियो, यता चाहिँ 50% छ। Agenda to be provided within 24 hours before meeting, यो पनि सिम्पल कुरा भयो, यसमा पनि केही पनि निमोनिक्स चाहिने कुरा भएन। सिम्पल यति चाहिँ याद गर्नु पर्यो, minimum 12 times in year भनेको अथोरिटी भनेको यति धेरैजनाले इन्सुरेन्स गरे हुन्छ इन्सुरेन्स कम्पनीको, इन्सुरेन्स कम्पनीलाई रेगुलेट गर्ने भनेको नेपाल इन्सुरेन्स अथोरिटी हो। अब नेपाल इन्सुरेन्स अथोरिटी भनेको सानोतिनो त होइन नि, त्यस कारणले त्यहाँ मिटिङहरू धेरै हुनु पऱ्यो नि त होइन, किनकि एउटाले अलिकति बिचल्ली भयो भने त इन्सुरेन्सप्रति मान्छेको विश्वासै गायब भएर त कसरी इन्सुरेन्स गर्दैन त ठुलो लस हुन थाल्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ minimum 12 times in year भनेको महिनामा कम्तीमा पनि एकचोटि मिटिङ हुनुपर्छ भनेर सम्झिने, तर महिनामै हुनुपर्छ भन्ने होइन है, महिनामा 5 चोटि पनि हुन पुग्यो मिल्यो, त्यस एक वर्षमा चाहिँ 12 चोटि मिनिमम हुनै पर्यो, 5 चोटि भएर हुँदैन, 6 चोटि भएर हुँदैन। अब conflict of interest in any proposal, यदि कुनैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थ बाजिन्छ भने चाहिँ त्यो चाहिँ डिस्क्लोज गर्नु पर्यो र मिटिङमा चाहिँ भाग लिनु भएन, भोटिङ गर्नु भएन, यो सिम्पल कुरा हो, यो हामीले नपढे पनि सक्थ्यौँ। अब फन्ड्स अफ इन्सुरेन्स अथोरिटी, अब 5, अब मैले नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट पढाउने बेलामा नि अथवा हामीले त्यहाँ डिस्कस गर्ने बेलामा नि हामीले 5 वाला concept funds of the ICAN अन्तर्गतै हामीले हेरिसकेका थियौँ। यहाँ पनि 5 लगाइदिएँ मैले। यो भनेको फिस, फिस के केबाट आउँछ, इन्कर्पोरेसन अथवा प्रायर अप्रुभल दिएर आउने हो होइन, प्रायर अप्रुभल दिएर इन्सुरेन्स कम्पनीलाई त्यसबाट फिस आउने हो। अनि अर्को फिस भनेको चाहिँ के, लाइसेन्सिङ अथवा renewal of insurance mediator, licence कसलाई दिने, इन्सुरेन्स मिडिएटरलाई दिने हो, तिनीहरूलाई लाइसेन्स दिएर अथवा तिनीहरूले लाइसेन्स दिएपछि रिन्यू गर्नु पऱ्यो, त्यसबाट फिसहरूबाट पैसा आउने हो भनेको फिस। आई भनेको इमुभेबल प्रपर्टी not set. अब यहाँ आई किन राखेँ भन्ने बेलामा चाहिँ मैले आइक्यानमा पनि, आइक्यानमा चाहिँ आई थियो है, आइक्यानमा आई थियो होइन, त्यस कारणले यहाँ पनि एफपिइन अलिकति नमिलेर आई हटाइदिएँ मैले, आई छैन यहाँ। बी छ भनेको voluntary grant from international organization, international अर्गनाइजेसनबाट पैसा आउन सक्यो। र यो चाहिँ गभर्मेन्ट अफ नेपाल, ई भने expenses paid by government of Nepal, government of नेपालबाट पैसा आउने भयो। अब एफआइपिई, एफबाट दुईवटा पोइन्ट छ है, हेरौँ फिज नै हो, एउटा चाहिँ प्रायर अप्रुभल दिएर आउँछ भने एउटा चाहिँ इन्सुरेन्स मिडिएटर्सहरूलाई चाहिँ लाइसेन्स अथवा त्यो चाहिँ रिन्यू गरेर आउने भयो। Prior approval of ministry shall be obtained in receiving such amount from foreign government, international organization, simple केही पनि भएन। अब यता चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त, अकाउन्ट चाहिँ जुन ब्याङ्कमा राख्दा पनि हुन्छ। अब हामीले यो पनि जे पनि हामीले कम्पेयर गरेर पढ्नु पऱ्यो कि अब नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टमा हामीले पढ्दाखेरिमा अकाउन्ट्स इन एनी ब्याङ्क थियो त छैन, कमर्सियल ब्याङ्कमा हुनुपर्छ भन्ने थियो। अब यहाँ चाहिँ अकाउन्ट्स इन एनी ब्याङ्क हो। अब यस्तै यस्तै पढ्दाखेरिमा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको पनि अलिकति रिभिजन भएन त भयो। सो यसरी कम्पेयर गरेर पढ्दा राम्रो है त। अब 50% of the remaining amount deposited in the fund shall be maintained after deducting amount allocated by the authority for operation, management and development of insurance sector. It shall be deposited in provincial reserve fund every year. Simple कुरा भयो हैन, यसमा केही पनि गाह्रो भएन र याद गर्नलाई निमोनिक्स पनि चाहिने कुरा भएन। Shall be audited by auditor general भइहाल्यो। अब अडिट कमिटी है त, अडिट कमिटी भन्ने बेलामा board shall form audit committee where formation चाहिँ के हुन्छ भन्ने बेलामा एउटा चाहिँ प्रिस्क्राइब बाई बोर्ड कन्भेनर भनेको सञ्चालक त्यो हुनु पर्यो र member expert on the concern subject nominated by board. यसमा केही पनि छैन। यसमा चाहिँ बी बी अनि बी बी अनि अडिट कमिटी भनेपछि ई छ, त्यही भएर बी अनि बी भनेको एउटा बोर्डले प्रिस्क्राइब गरेको हो, यो एउटा ई भनेको एक्सपर्ट हो। अडिट कमिटीमा बी है त, अडिट कमिटी भनेको बी, बी भनेको एउटा बोर्डले राखेको भयो अनि अर्को ई भनेको एक्सपर्ट मेम्बर हुने भयो। अनि यो चाहिँ अलिकति ल बुझाउने भए पनि ल यो सिम्पल नै हो, त्यही पनि मैले हेरौँ। 50% of the remaining amount deposited in the fund, त्यो फन्डमा यो फन्ड छ नि, यो फन्ड अफ the insurance अथोरिटीमा यसमा जति राखेको हो, यसमा पैसा हुन्छ नि, हो जति पैसा हुन्छ त्यति चाहिँ 50% of the remaining amount deposited in the fund shall be maintained after deducting amount allocated by the authority. अब यसरी बुझौँ, यहाँ सिम्पल यो फन्ड अफ इन्सुरेन्स अथोरिटीमा केही पैसा होला, केही पैसा त हुन्छ, यो 5 कन्सेप्टबाट हुन्छ हो। अब त्यो पैसाबाट चाहिँ के के डिडक्ट गर्छ भन्दाखेरिमा चाहिँ अपरेसन गर्नलाई म्यानेजमेन्ट अफ इन्सुरेन्सहरू त चलाउनु पर्यो हो, त्यो म्यानेजमेन्ट गर्ने अनि अपरेसन गर्ने अनि development of insurance sector हो, त्यो त्यसमा खर्च गरिसकेपछि जति अमाउन्ट बाँकी रहन्छ त्यसको चाहिँ 50% चाहिँ Of the remaining amount deposit in the fund shall be, यो चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा shall be deposit in the provincial reserve फन्डमा चाहिँ एभ्री इयर भनेको मतलब सिम्पल यसरी बुझौँ है त। यसबाट 5 करोड आयो, यो total funds of the insurance अथोरिटीबाट 5 crore आयो। अब 5 करोडमा चाहिँ यो अपरेसन, अब यो इन्सुरेन्स अथोरिटी चलाउनु पऱ्यो होइन, यो चलाउँदाखेरिमा म्यानेजमेन्टहरूको खर्च सबै कति भयो? 1 करोड भयो। अब बाँकी कति? 4 करोडको। 4 करोडको 50% भनेको 2 करोड चाहिँ केमा डिपोजिट हुनु पऱ्यो? प्रोभिन्सियल रिजर्भ फन्डमा डिपोजिट हुनु पऱ्यो। केही छ गाह्रो? केही पनि छैन। र याद गराउने निमोनिक्स चाहिन्छ? चाहिँदैन नि, सिम्पल कुरा हो होइन। र त्यो पनि यो पोइन्ट पनि नै निमोनिक्स याद गर्नको लागि। अब अडिट कमिटी भनेको चाहिँ अब यसरी याद गरौँ, बी छ है, बी भनेको एउटा बोर्डले राखेको, ई भनेको एक्सपर्ट मेम्बर भयो। प्रोभिजन रिलेटिङ टु लाइसेन्स कति सजिलो छ होइन, लाइसेन्स नलिकन यो इन्सुरेन्स कम्पनी चलाउन मिल्दैन, यताउता कुरा भयो, यो त हामीलाई थाहा नै भएको कुरा हो, लाइसेन्स लिनु पर्यो। अब हेरौँ इन्कर्पोरेसन अफ इन्सुरेन्स कम्पनी है त, रजिस्टर्ड एज पब्लिक कम्पनी। अब इन्सुरेन्स कम्पनी अब सागर अथवा Ram private limited insurance company हुँदैन क्यारे, किनकि इन्सुरेन्स कम्पनी जहिले पनि के हुनु पर्यो? पब्लिक कम्पनी हुनु पर्यो। सिङ्गल पर्सन इन्भेस्टमेन्ट भनेको लिमिट 15% हुनु पर्यो, भनेको एकजना मान्छेले बढीमा 15% मात्र त्यो त्यसमा जति क्यापिटल हुन्छ नि त्यसको चाहिँ 15% मात्र इन्भेस्ट गर्न मिल्यो, त्योभन्दा बढी इन्भेस्ट गर्न मिल्दैन भन्यो। If limit exceed at the time of commencement of this act shall within 2 years of commencement of this act maintain its investment limit within prescribed limit भन्यो। अब यो भनेको चाहिँ के भन्दाखेरिमा हेरौँ, if limit exceed at the time of commencement of this act shall within 2 years of commencement of this act maintain its investment limit within prescribed limit भनेको मतलब ल हेरौँ, यो चाहिँ 2079 मा आयो इक्जाम्पल, अथवा यो चाहिँ 2079 मा आयो होइन इक्जाम्पलको लागि भनौँ। अब त्यतिखेर अब 2079 मा आयो, लिमिट कहिले तोक्यो? 79 मा तोकेर इक्जाम्पलको लागि। अब मैले 2080 मा मैले कुनै इन्सुरेन्स बिजनेस खोलिरहेको छ भने अब मैले त्यहाँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने म चाहिँ 15% मात्र गर्छु, त्योभन्दा बढी गर्दिनँ होइन, त्यो त सिम्पल कुरा भयो। तर यदि कसैले 2078बाट बिजनेस गरिरहेको छ भने त्यो त त्यतिखेर त लिमिट थिएन, अब लिमिट थिएन भनेपछि त उसले त 50-60% पनि होल्ड गर्न सक्यो। अब के गर्ने भन्ने बेलामा चाहिँ यो एक्ट आएको 2 वर्षभित्रमा चाहिँ 15%सम्म चाहिँ पार्नु पर्यो, यो लिमिटभित्रमा पार्नु पर्यो। अब कसरी पार्ने? बेचेर पार्ने, सिम्पल कुरा भयो। अब हेरौँ, while investing in other insurance companies by any person or his family member firm company having investment in one insurance company, simple, investment shall be made less than 1% of paid up capital of said insurance company. भनेको मतलब मेरो एउटा इन्सुरेन्स कम्पनी छ, अब इन्सुरेन्स कम्पनी छ भनेपछि अब मैले अर्को इन्सुरेन्स कम्पनीमा पनि मैले लगानी गर्ने यस्तो त भएन। त्यस कारणले गर्दाखेरिमा कतिसम्म लगानी गर्न मिल्यो भन्ने बेलामा चाहिँ 1% भन्दा जति पेड अप क्यापिटल छ त्यसमा त्यो चुक्ता पुँजी छ त्यसको 1% भन्दा कम चाहिँ मैले इन्भेस्टमेन्ट गर्न मिल्यो मेरो अथवा मेरो फ्यामिली मेम्बर्सले, त्योभन्दा बढी गर्न मिलेन भनेको सब्सटेन्सियल सेयर होल्डर हुन मिलेन। Prior approval to be obtained to incorporate insurance company. अब हेरौँ, सिम्पल हो, पहिला प्रायर अप्रुभल लिनु पर्यो, त्यसपछि कम्पनी दर्ता गर्नु पर्यो, रजिस्टर गर्नु पर्यो, त्यसपछि लाइसेन्स लिनु पर्यो, यही त हो प्रोसेस होइन। अब any person willing to incorporate a public company to conduct insurance business have to submit an application to the NIA भनेको Nepal Insurance Authority along with the prescribed fees and documents. अब हेरौँ के के डकुमेन्ट भन्दाखेरिमा एउटा एमओए र AOA of propose insurance company, simple, personal details of applicants, एउटा फिजिबिलिटी स्टडी रिपोर्ट चाहियो, अनि evidence of the statements disclosing the source of income, पैसा कताबाट आउँछ र ट्याक्स क्लियरेन्स पनि चाहियो। अनि यो चाहिँ यही भयो, यो केही पनि छैन। अनि if application is made by any corporate body following details, MOA AOA of the concerned company, documents providing capacity to make investment, अनि बोर्डको डिसिजन पनि चाहियो नि। यदि कर्पोरेट बडीले कुनै इन्सुरेन्स खोल्न कम्पनी खोल्न लागेको छ भने त बोर्डको डिसिजन त चाहियो होइन, एमओए एओए त्यो कम्पनीको एमओए पनि चाहियो। सिम्पल हो, केही पनि गाह्रो छैन होइन। यो चाहिँ grant prior approval within 60 days, यो बुझाएको, यो डकुमेन्ट बुझाएको 60 दिनभित्रमा चाहिँ अप्रुभल दिने हो कि नदिने हो हेर्नु पर्यो। Amendment AOA and MOA prior approval only होइन, एओए र एमओए चाहिँ प्रायर अप्रुभल लिएपछि मात्र एमेन्ड गर्नु पर्यो, त्योभन्दा अगाडि मिलेन यो। अब हेरौँ, foreign insurer to open branch incorporate insurance company in Nepal with prior approval of NIA with joint venture with corporate body registered in Nepal or Nepali citizen भनेको मतलब चाहिँ यदि कसै सिम्पल यसरी बुझौँ, बुझिहाल्यो नि, foreign insurer to open branch, जस्तो फरेन इन्सुरेन्स कम्पनी छ उसले चाहिँ यहाँ ब्रान्च यहाँ खोल्न लाग्यो नेपालमा, अथवा इन्कर्पोरेट इन्सुरेन्स कम्पनी नेपाल, अथवा यहाँ ब्रान्च होइन सिम्पल इन्सुरेन्स कम्पनी नै खोल्न लाग्यो भने चाहिँ with prior approval of NIA भनेको नेपाल इन्सुरेन्स अथोरिटीबाट प्रायर अप्रुभल लिनै पर्छ र उसले प्रायर अप्रुभल लिएरै गर्न लाग्यो भन्ने भए with joint venture with the body corporate registered in Nepal or Nepali citizen, त्यस्तोले चाहिँ के गर्नुपर्छ भन्ने बेलामा जेभी भनेको जोइन्ट भेन्चर गर्नुपर्छ। कोसँग? नेपालको कर्पोरेट बडीसँग अथवा नेपाली सिटिजनसँग जोइन्ट भेन्चर गरेर मात्र गर्न पाइयो, नत्र पाइँदैन भन्यो। अब application for prior approval by foreign with the following document and fees. अब यो चाहिँ फरेन इन्सुररको लागि हो होइन। अब copy of the license of the foreign insurer obtained from concerned authority for carrying on insurance business, copy of renewal of such license obtained from the concerned country. अनि यो के पनि गाह्रो छैन, यो अब हामी बुझौँ है त। सिम्पल अब यो याद गर्ने प्रोसेसमा लागौँ। अब हेरौँ, सिम्पल कम्पनी एक्टदेखि लिएर हामीले कति पढ्यो, सबमा एमओए त छ, अफकोर्स छ होइन। MOA of the proposed insurance company, त्यसको इन्सुरेन्स कम्पनीको एमओए हुनु पर्यो। त्यसपछि पर्सनल एप्लिकेन्ट्सको पर्सनल डिटेल हुनु पर्यो, जस्तो यति यति भनेर उसको नाम साम होइन उसको हुनु पर्यो, एड्रेस हुनु पर्यो, र अनि सम्भाव्यता हुन्छ नि, फिजिबल स्टडी रिपोर्ट हुनु पर्यो। यो त केही यादै गर्नु पर्दैन, यो त सिम्पल छ, यत्रो हामीले कम्पनी एक्टमा त्यत्रो पढ्यो, यही कुराहरू त हो। अब हेरौँ, यो पनि सिम्पल छ है त, यसमा पनि केही पनि गाह्रो छैन। Copy of renewal of such license obtained from the concerned country, simple यसरी बुझौँ। Copy of license of the foreign insurer obtained from concerned country for carrying on insurance business भनेको मतलब इन्सुरर छ भनेको को छ, फरेन इन्सुरर छ भनेको फरेन इन्सुरेन्स कम्पनी छ हो। अब त्यो फरेन इन्सुरेन्स कम्पनीको लाइसेन्स पनि होला नि त उता विदेशमा प्राप्त भएको हो, त्यो लाइसेन्सको के हो, के चाहियो, कपी चाहियो। अनि त्यसपछि त्यसको रिन्युअल पनि हुनु पर्यो। र चाहिँ यहाँ एनआइएले कुनै पर्मिसन ग्रान्ट छ भने त्यसको पनि कपी हुनु पर्यो। र copy of board decision of such, यदि कर्पोरेट बडीले गर्न लागेको छ भने त अफकोर्स बोर्ड डिसिजन त चाहि नै हाल्यो होइन। अनि previous 5 year audit report and audited financial statement 5वटा पोइन्ट छ, जहाँ पनि 5 मार्क्सको सोध्ने हो, त्यही भएर 5वटा पोइन्ट छ नि हो, 5, त्यही भएर 5 year audit report 5 यसरी याद भयो। Power to refuse prior approval यति सजिलो छ यो होइन। अब हेरौँ हामी कति, अब यदि सिम्पल यतिको आँखा चिम्मा गरे पनि बुझिन्छ। यदि अब्जेक्टिभ कन्ट्रारी टु ल छ भने होइन, against the interest of the insurance company छ भने, नाम चाहिँ सिमिलर भयो भने, अनि फिजिबिलिटी स्टडी रिपोर्टले चाहिँ चल्दैन भन्यो भने यही कुरा त हो। यही भने नेमको कुरा आयो, फिजिबिलिटी स्टडीको कुरा आयो, अब्जेक्टिभको कुरा आयो, डकुमेन्ट not submitted भयो होइन। अनि यहाँ चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ, यहाँ याद गर्नुपर्छ। If every promoter had not undertaken to subscribe at least 10,000 shares in the proposed insurer company or details of it is not disclosed properly. भनेको मतलब इन्सुरेन्स कम्पनी कसले खोल्ने हो भन्दाखेरिमा प्रमोटरहरूले हो। पहिला सुरु त प्रमोटर हुन्छ, त्यसपछि पो बोर्ड अफ डाइरेक्टर नियुक्त गर्छ, त्यसपछि सिइओहरू राख्ने हो। फर्स्टमा के हुन्छ, प्रमोटर हुने हो। जुन पनि कम्पनीमा फर्स्टमा के हुन्छ, प्रमोटर हुने हो। अब इन्सुरेन्स कम्पनीको प्रमोटरहरूले एटलिस्ट 10,000 सेयर्स चाहिँ के गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। हरेक कम्तीमा पनि 10,000 सेयर्स चाहिँ के गर्नु पर्यो, सब्सक्राइब भनेको उसले लिनु पर्यो। त्यो लिएन भने अथवा त्यो लिएको राम्ररी डिस्क्लोज गरिएन भने पनि प्रायर अप्रुभल दिनलाई के गर्छ, रिफ्युज गर्छ। If promoter had been sentenced by a court in offense of insurance banking fraud, that is moral turpitude, plus 5 year had not been expired after serving such punishment. भनेको मतलब यदि चाहिँ ब्याङ्किङमा, फ्रडमा, इन्सुरेन्सको कुनै एउटा अफेन्समा अथवा मोरल टर्पिच्युडमा चाहिँ ऊ चाहिँ सेन्टेन्स भनेको जेलले कोर्टले चाहिँ उसलाई सेन्टेन्स गरिदियो र त्यो गरेको चाहिँ 5 वर्ष चाहिँ एक्सपायर, त्यो पनिसमेन्ट पाएको 5 वर्ष कटेन भने चाहिँ प्रायर अप्रुभल दिँदैन। अब simply moral turpitude plus 5 years यसरी याद गर्दा भयो। र ब्ल्याक लिस्टेड वाला त जहिले पनि 3 इयर्स हो, ब्ल्याक लिस्टेड 3 इयर्स हो। अघि यता चाहिँ हामीले के याद गरेको थियौँ भन्ने बेलामा सिइओ अथवा ठुलो भएको ठुलो मान्छे म्यानेजरियल लेभलको भयो भने चाहिँ 2 इयर्स भनेको थियो होइन। यता हेरौँ, 2 years has not been elapsed after leaving the office of chairman, CEO, manager level of insurers थियो। यहाँ चाहिँ त्यो 3 ब्ल्याक लिस्टेड हुनुभन्दा अगाडि त्यसरी डिस्क्वालिफिकेसन एनआइएको भने यसमा चाहिँ कति छ भन्दाखेरिमा 5 इयर्स छ, यसमा चाहिँ पनिसमेन्ट पाएको 5 इयर्स छ। Power to refuse prior approval. अब प्रायर अप्रुभलमा कसरी 5 इयर्स भन्ने याद गर्ने भन्ने बेलामा यो ब्ल्याक लिस्टेडको त जहाँ पनि 3 इयर्स हो, त्यही भएर नो कन्फ्युजन। अब यो मोरल टर्पिच्युडमा भन्ने बेलामा हामीले यता 5वटा पोइन्ट छ भनेर 5 5 भनेको थियो नि, त्यही भएर 5 इयर्स भन्ने याद गर्ने हो होइन। अब क्यान्सलेसन अफ लाइसेन्स भन्ने बित्तिकै एप्लिकेसन टु एनआइएलाई दिने हो, त्यसपछि लाग्यो भने उसले क्यान्सल गर्छ, यसमा केही पनि गाह्रो भएन। Application for license to carry on insurance transaction. अब यसको हेरौँ, any person plus prior approval plus registered as company plus one to carry out insurance business shall submit application with following details and documents. यो चाहिँ लाइसेन्सको लागि। अब लाइसेन्सको लागि के के चाहियो भन्ने बेलामा हेरौँ, मैले यो प्रोसेस भने नि, पहिला प्रायर अप्रुभल लिने हो, प्रायर अप्रुभल लिएपछि कम्पनीमा दर्ता गर्ने हो, रजिस्ट्रेसन अफ कम्पनी गर्ने हो, त्यसपछि के गर्ने हो? लाइसेन्स लिने हो। अब हेरौँ, फर्स्ट प्रोसेस के हो? प्रायर अप्रुभल हो नि, प्रायर अप्रुभल। अनि एमओए र एओए अब इन्सुरेन्स कम्पनी त जहाँ पनि छ। अनि कम्पनी दर्ता भएपछि रजिस्ट्रेसन सर्टिफिकेट चाहिन्छ नि त, रजिस्ट्रेसन सर्टिफिकेट। अनि त्यसपछि इम्प्लोइ टर्म्स कन्डिसन भयो, अनि पर्सनल डिटेल्स भयो। एकदम सिम्पल हो, यादै गर्नुपर्दैन, यति सजिलो छ यो। हामीले कम्पनी एक्टदेखि लिएर हरेक कुरामा यो हेरिरहेको हो, त्यही भएर यसमा केही पनि गाह्रो छैन है त। Obtain license to carry insurance business by foreign, of course यो अब यसको हेरौँ होइन, माथिको सँगै यो माथिको त छँदैछ, यो पनि डकुमेन्ट चाहिन्छ। भनेको letter of consent or approval given by the government of concern authority or regulatory authority भनेको मतलब कन्सेन्ट चाहियो गभर्नमेन्ट अफ कन्सर्न, त्यो जस्तो कुनै देशबाट गरिरहेको छ भने, जस्तो युएसबाट गरेर यहाँ खोल्न लागिरह भने युएसको के चाहियो? युएसको गभर्नमेन्ट अफ नेपालबाट उसले चाहिँ अप्रुभल लिनु पर्यो अथवा लेटर अफ कन्सेन्ट लिनु पर्यो। त्यसपछि उसको रजिस्ट्रेसन सर्टिफिकेट, विदेशमा भएको रजिस्ट्रेसन सर्टिफिकेट अफ ब्रान्च होइन, त्यो चाहियो। त्यसमा कुनै डकुमेन्ट चेन्ज भयो भने त्यो अल्टर डकुमेन्ट हो। यो पनि सिम्पल कुरा हो, यति सजिलो छ, यसमा पनि केही फोकसै गर्नु पर्दैन, अलिअलि हेऱ्यो भने भइ नै हाल्छ है। यो सिम्पल कुरा हो। अब फरेनको मान्छेले यहाँ खोल्न लाग्यो भने फरेनमा अफकोर्स उसले अब त्यहाँको गभर्नमेन्ट अफ नेपालसँग अप्रुभल लिनु पर्यो होइन। अब त्यहाँ कम्पनीले खोल्न लाग्यो भने त्यहाँको त्यो कम्पनीको अथवा त्यो कर्पोरेट बडीको रजिस्ट्रेसन सर्टिफिकेट चाहियो। यो त अनि कुनै डकुमेन्टहरू चेन्ज गर्यो भने त्यो अल्टर डकुमेन्टहरू त्यो दिनु पर्यो। यो त एकदम सिम्पल कुरा भयो नि। अब हेरौँ कन्डिसन टु रिफ्युज लाइसेन्स कस्तो अवस्थामा भन्दा डिन भनेको कन्डिसन टु रिफ्युज लाइसेन्स, अब दिन्न भनेको क्या, दिन्न, डिआइएनई दिन्न होइन। लाइसेन्स के गर्ने, रिफ्युज गर्ने भनेको त लाइसेन्स नदिने, दिन्न। डी भनेको डिटेल्स not submitted, I भनेको इन्फ्रास्ट्रक्चर not adequate होइन, एन भनेको के हो भन्ने बेलामा not reasonable and appropriate to issue license। यस्तो अवस्थामा चाहिँ के गर्छ, लाइसेन्स दिँदैन। कुन कुन अवस्थामा एनआईएले लाइसेन्स दिँदैन भन्ने बेलामा यस्तो अवस्थामा दिँदैन है त। अब start business within 6 month of getting license, license पाएको 6 महिनाभित्रमा काम गर्नु पर्यो। र apply for extension if not applied होइन, यदि त्यो 6 महिनाभित्रमा काम गरेन भने एक्सटेन्सन लिनु पर्यो र एक्सटेन्सनभित्रमा काम गर्नु पर्यो र एक्सटेन्सनभित्रमा पनि काम गरेन भने चाहिँ के हुन्छ, लाइसेन्स क्यान्सल हुन्छ। यति सजिलो छ, यसमा निमोनिक्स केही पनि चाहिँदैन। अब निमोनिक्सको आउने बेला हुन लागि निमोनिक्स आउने बेलामा हामी एक एक हेर्छौँ नि। कन्डिसन टु रिफ्युज लाइसेन्ससम्म भयो, यहाँसम्म बाँकी हो भने भयो, यहाँसम्म ठिक छ। अब provision relating to capital funds and shares, अब हेरौँ 5 अर्ब र 2.5 अर्ब, यो त हामीले कम्पनी एक्टमा यति पढ्यो यति पढ्यो, यसमा क्वेसन पनि छ कुनै पनि, यस केही पनि गाह्रो होइन होइन। May order to increase paid up capital so comply with order, अब यो 5 अर्बबाट 10 अर्ब गर्नुपर्छ भने हामीले मान्नै पऱ्यो, केही छैन गाह्रो, यतिको पनि कन्सेप्ट नर्मल कन्सेप्ट बुझिन्थ्यो होइन। अनि order to decrease capital under following condition, कस्तो कन्डिसनमा चाहिँ क्यापिटल डिक्रिज गर भनेर अर्डर दिन्छ भन्ने बेलामा if license of insurer had been cancel, अब उसको लाइसेन्स क्यान्सल हुन लागेको छ भने अथवा insurer become problematic situation, PL भनेको लस, पिएल भनेको प्रोफिट एन्ड लस हो नि त हो, पी भनेको प्रोफिट एन्ड लस पिएल हो नि त हो, पिएल भनेको त्यहाँ प्रोफिट हुन्छ कि त लस हुन्छ, पिएल अकाउन्ट भनेको होइन, पी भनेको प्रब्लमेटिक सिचुएसनमा, एल भनेको लाइसेन्स क्यान्सल गर्ने अवस्थामा त्यो पिएल प्रब्लमेटिक अथवा पिएल भनेको लसको अवस्था भयो नि त, त्यही भएर पिएल याद गर्ने त्यस्तो अवस्थामा। तर जे भए पनि don't decrease capital below the limit, यो लिमिटभन्दा चाहिँ क्यापिटल कम गर्न मिलेन, सिम्पल भयो। अब हेरौँ insurance fund, maintain insurance fund as prescribed. Insurer shall maintain separate insurance fund for each category of insurance business. अब इन्सुरेन्स फन्ड क्रिएट गर्नु पर्यो भनेको fund for one must not be utilize for another, एउटाको लागि इन्सुरेन्स फन्ड बनाएको अब अर्को कामको लागि युज गर्न मिलेन होइन, स्यालेरी दिनको लागि मिलेन, यसरी जुन कामको लागि बनाएको त्यही कामको लागि दिनु पर्यो। कम्पलसरी रिजर्भ फन्ड भनेको shall be maintain as specified by board for liability relating to its insurance business. Amount to be deposit in the CRR हेरौँ है त। अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, यहाँबाट अब निमोनिक्सको खेल सुरु हुन लाग्यो। लाइफ इन्सुरेन्स अब अमाउन्ट, अब इन्सुरेन्स फन्डको त हामीले हेऱ्यौँ होइन, इन्सुरेन्स फन्डमा पैसा राख्नु पर्यो र जे कामको लागि राखेको त्यसको लागि मात्रै युटिलाइज गर्नु पर्यो, अर्को कामको लागि युटिलाइज गर्न मिलेन। यही हो इन्सुरेन्स फन्डको तत्त्व होइन, मेन तत्त्व भनेको। अब हेरौँ सिआरआरमा चाहिँ कुन अमाउन्ट राख्ने भन्दाखेरिमा लाइफ इन्सुरेन्स बिजनेस र नन लाइफ इन्सुरेन्स बिजनेस हुन्छ होइन। अब लाइफ इन्सुरेन्स बिजनेसमा चाहिँ amount not less than the liability as specified by actuary on the basis of the insurance policies published by insurer of life insurance business within Nepal भनेको लाइफ इन्सुरेन्स बिजनेस छ, यहाँ लाइबिलिटी छ भनेको लाइबिलिटी भन्दा लेस हुनु भएन, जुन चाहिँ एक्चुअरीले चाहिँ क्यालकुलेट गरेको होइन, एक्चुअरीले चाहिँ स्पेसिफाइड गरेको हो। एज पर the के हो, as per the insurance policies.
सिम्पल लाइफ इन्सुरेन्स बिजनेसबाट के आउँछ? लाइबिलिटी आउँछ, यसलाई यसलाई हो। अब त्यो चाहिँ के लाइबिलिटी भन्दा कम हुनु भएन। अब लाइबिलिटी कसले एक्सेस गर्ने हो? सबै एक्चुअरीले गर्ने हो भनेर मैले फर्स्ट लेक्चर्सको फर्स्ट पोइन्टमै भनेको, त्यस कारणले यो पनि लाइफ इन्सुरेन्स बिजनेसको भइहाल्यो। नन लाइफ इन्सुरेन्स भनेको हेरौँ, an amount not less than, दुइटैमा not less than, योभन्दा कम हुनु भएन भनेको के को not less than भन्दा net insurance premium shown in income and expenditure of non life insurance business specified by NI। अब हेरौँ, लाइफ इन्सुरेन्स बिजनेस भनेको यलाई भनेपछि लाइबिलिटी कुरा हो। Amount not less than the liability होइन, लाइबिलिटी चाहिँ कसले एक्सेस गर्ने हो? एक्चुअरीले एक्सेस गर्ने हो। यो त मैले फर्स्ट पोइन्टमै भनेको थिएँ फर्स्टमा। अब नन लाइफ इन्सुरेन्सबाट के हुन्छ? नेट प्रिमियम यन यन भनेपछि नन लाइफ इन्सुरेन्सबाट के आउँछ? नेट इन्सुरेन्स प्रिमियम भन्दा कम हुनु भएन। सिम्पल लाइफ इन्सुरेन्स बिजनेस भनेको लाइबिलिटी भन्दा कम हुनु भएन। लाइबिलिटी कसले एक्सेस गर्ने हो? एक्चुअरीले एक्सेस गर्ने हो। सिम्पल यो भने नन लाइफ इन्सुरेन्स भनेको के हो? नेट इन्सुरेन्स प्रिमियम भन्दा कम हुनु भएन। यति त हो सिम्पल। एउटा नन लाइफ इन्सुरेन्सको यति हो, प्लस अर्को चाहिँ के पनि छ भन्ने बेलामा दुईवटा पनि छ। एउटा चाहिँ 50% of profit earned until the amount equals the paid up capital of the insurer operating non life insurance। अब जति प्रफिट भयो त्यसको चाहिँ 50% चाहिँ हामीले चाहिँ छुट्याउनु पर्यो, कहिलेसम्म भन्ने बेलामा पेड अप क्यापिटलसम्म इक्वल नहुन्जेलसम्म।
अब यो पनि सिम्पल भयो, केही पनि गाह्रो छैन। अब क्याटास्ट्रोफिक फन्ड भनेको एभ्री इन्सुरर स्याल मेन्टेन।
गाह्रो छैन। क्याटास्ट्रोफिक फन्ड भनेको अब डिभास्टेटिङ कन्सिक्वेन्सहरू हुन सक्छ नि कुनै पनि हो, त्यस्तोको लागि क्याटास्ट्रोफिक फन्ड पनि राख्नु पर्यो।
क्याटास्ट्रोफिक भनेको अब डिभास्टेटिङ कन्सिक्वेन्सहरू हुन सक्छ हो, त्यस्तोको लागि क्याटास्ट्रोफिक फन्ड पनि राख्नु पर्यो।
अब claim payable fund and reserve fund। अब हेरौँ है, हामीले अकाउन्ट्सहरू त्यत्रो पढेको हो। क्लेम पेबल, पेबल भन्ने बित्तिकै आउटस्ट्यान्डिङ कुरा भयो, हामीले तिर्नुपर्ने लाइबिलिटी कुरा भयो नि, हो कि होइन? हो। र रिजर्भ फन्ड, अब हेरौँ, यो सबै इन्सुररले चाहिँ यो राख्नुपर्छ। अब यो तिनवटा पोइन्ट कसरी याद गर्ने भन्दाखेरिमा पहिला बुझौँ है त। Amount of outstanding claim which had not been paid within prescribed time। अब हेरौँ, क्लेम पेबल फन्ड भनेको चाहिँ जुन क्लेम चाहिँ हामीले तिर्नुपर्ने छ हो, अब तिर्नुपर्ने छ तर अब कसैले मागेको छैन अथवा अहिले तत्काल दिनु नपर्ने तर केही समयमा दिनुपर्ने, त्यो भनेको पेबल हो नि त होइन। जस्तो मैले केही सामान मैले पसलबाट किनेँ भने मैले के गर्नु पर्यो? तिर्नु पर्यो, पेबल भयो। अब मैले उसलाई पैसा दिएको छैन भन्ने बित्तिकै यो होइन कि मैले उसलाई पैसा दिनु पर्दैन भन्ने त होइन नि, त्यो मेरो एक्सपेन्सेस त भयो नि, खर्च त भयो नि, त्यो मैले अब भोलि भोलि दिउँला पर्सि दिउँला, मैले त्यो पैसा सेभ गरेर राख्नु त पऱ्यो नि, उसलाई छुट्याएर त राख्नु पऱ्यो नि उसलाई दिनलाई हो। त्यस्तै गरेर क्लेम पेबल फन्ड, अब त्यो इन्स्योर्डले क्लेम गर्छ यति पैसा चाहियो भनेर हो, अब त्यो चाहिँ क्लेम पेबल फन्डमा राख्ने। कस्तो कस्तो पैसा राख्ने भन्ने बेलामा amount of outstanding claim which had not been paid within prescribed time, जुन चाहिँ पैसा अब उसले चाहिँ कसै एउटा इन्स्योर्ड छ, अब इन्स्योर्डको चाहिँ कार एक्सिडेन्ट भएछ, अब कारको लागि हामीले पैसा दिनु, इन्सुरेन्स कम्पनीले पैसा दिनु पर्यो, अब उसले चाहिँ क्लेम गरिरहेको छ तर हामीले चाहिँ अहिले तत्काल अब प्रोसिड्युरहरू केही होला नि त होइन, केही प्रोसिड्युर फलो गर्नु पर्ला, केही टर्म्स एन्ड कन्डिसन फुलफिल गर्नु पर्ला, केही फर्मेलिटी होला, त्यो सबै पुरा भइसकेपछि पो दिने हो त। उसले अब एक्सिडेन्ट हुने बित्तिकै 5 मिनटमा गएर लौ यो पैसा भनेर त दिने होइन, केही फर्मेलिटी हुन्छ हो। अब क्लेम पेबल फन्डमा चाहिँ के राख्ने भन्ने बेलामा जुन चाहिँ आउटस्ट्यान्डिङ अमाउन्ट, आउटस्ट्यान्डिङ क्लेम जुन चाहिँ क्लेम गरिसकेको छ तर त्यो दिएको छैन त्यो चाहिँ राख्ने हो, त्यो त्यसमा राख्नु पर्यो। अनि amount of incurred but not reported claims and incurred but not enough reported claims भनेको मतलब चाहिँ सिम्पल कारकै सोझौँ, कार इन्सुरेन्स कारको गर्यो होइन, अब कार एक्सिडेन्ट भयो भनेपछि 50 लाखको कार छ, उसले फुल इन्सुरेन्स गरेको भनेपछि 50 लाखै दिनुपर्ने हो नि त, उसले 40 लाख अथवा 50 लाख मागिरहेको छ होइन, 40 लाख अथवा उसले चाहिँ 40-50 लाखको दिनुपर्ने हो। यसरी जाउँ, सिम्पल कार एक्सिडेन्ट भयो अनि त्यसपछि 50 लाखको उसले फुल इन्सुरेन्स गरेको छ अरे होइन, अनि त्यसपछि उसले चाहिँ अब एक्सिडेन्ट भएपछि हामीले पैसा दिनु पऱ्यो कि परेन? अफकोर्स पर्यो। एक्सिडेन्ट भइसकेपछि हामीले पैसा दिनु पर्यो। अब त्यहाँ चाहिँ के भयो भन्ने बेलामा not reported claim भनेको मतलब उसले चाहिँ पैसा मागेको छैन अरे क्या, अब उसको अवस्था गम्भीर भएर होला अथवा उसलाई थाहा नभएर होला, उसले पैसा मागेको छैन। अब पैसा मागेको छैन भन्ने बित्तिकै यो होइन कि उसले पैसा माग्दैन भन्ने होइन, पैसा हामीले दिनुपर्छ हो, त्यही हो। Amount of incurred but not reported claims त्यही हो। And incurred but not enough reported claims भनेको मतलब चाहिँ अब 50 लाखको हो, उसले चाहिँ 30 लाख मागिरहेको छ, अब 30 लाख माग्यो भने पनि अब हामीले 50 लाखै राख्नु त पऱ्यो नि, त्यही हो। अनि amount of unexpired risk reserve, अब यो कसरी याद गर्ने भन्ने बेलामा आउट इन गर्दै एक्सपायर भयो होइन। कहिले अब स्कुलमा पहिला क्लासमा छौँ भने बित्तिकै पहिला हामी के गर्छौँ, आउट हुन्छौँ, अनि फेरि के गर्छौँ, इन हुन्छौँ हो। आउट इन आउट इन गर्दा गर्दै के भयो, एक्सपायर भयो, मऱ्यो। यसरी बुझ्ने। आउट भनेको के, आउटस्ट्यान्डिङ क्लेम, आउटस्ट्यान्डिङ क्लेम राख्नु पर्यो। क्लेम पेबल फन्डमा के गर्ने, आउटस्ट्यान्डिङ क्लेम राख्नु पर्यो। अनि इन भनेको के हो, इन्कर्ड, जुन चाहिँ इन्कर्ड भएको हो तर के चाहिँ क्लेम गरिएको छैन, अथवा चाहिँ इन्कर्ड भएको तर चाहिँ इनफ क्लेम भएको छैन, त्यो भयो। एक्सपायर भनेको अनएक्सपायर्ड रिस्क रिजर्भ, यसरी याद भयो। आउट इन गर्दा गर्दै एक्सपायर भयो। अब हेरौँ, assets is greater than liabilities, maintain solvency margin within prescribed time।
एसेट्स चाहिँ लाइबिलिटिजभन्दा ठुलो हुनु पर्यो र सल्भेन्सी मार्जिन पनि मेन्टेन गर्नु पर्यो। अनि यो एकदम सिम्पल पोइन्ट हो। अब हेरौँ रिस्ट्रिक्सन अन डिस्ट्रिब्युटिङ डिभिडेन्ड। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र यो चाहिँ हामी फुल निमोनिक्सद्वारा हेर्नेछौँ र याद पनि गर्नेछौँ है त। पहिला बुझौँ अल प्रिलिमिनरी कस्तो कस्तो अवस्थामा चाहिँ हामीले इन्सुरेन्स कम्पनीले डिभिडेन्ड दिन मिल्दैन। अब धेरै मान्छेहरूले के गर्छन्, इन्सुरेन्स कम्पनीमा सेयरहरू पनि हालिरहेको हुन्छन् होइन, सेयर हालिरहेको हुन्छन् नि। अब सेयर हालिरहेको हुन्छन्, अब सेयर हालेपछि उनीहरू के एक्सपेक्ट गर्छन्, यो कम्पनीबाट डिभिडेन्ड आउला यस्तो यस्तो एक्सपेक्ट गर्छन् नि सेकेन्डरी मार्केटबाट किन्दाखेरिमा अथवा प्राइमेरी मार्केटमा पनि केही भएन त्यो त आइपिओ इस्यु गरेर। अब कस्तो अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्न मिल्दैन भन्ने बेलामा अल प्रिलिमिनरी एक्सपेन्सेस अथवा losses sustained until the previous years are recovered, सुरुमा लागेको खर्चहरू हुन्छ नि अथवा अघिल्लो वर्षमा कुनै लस भएको छ भने त्यो लस रिकभर नहुन्जेलसम्म डिभिडेन्ड डिस्ट्रिब्युट गर्न मिल्दैन। All fund prescribe by this act and NI are provision, सबै फन्डहरू चाहिँ यसरी प्रोभिजन हुनु पर्यो र पेड अप क्यापिटल मेन्टेन हुनु पर्यो। पेड अप क्यापिटल भनेको यो पेड अप क्यापिटल मेन्टेन हुनु पर्यो। अनि सल्भेन्स यहाँ चाहिँ मिनिमम है, यो चाहिँ मिनिमम हो, तर पेड अप क्यापिटल जस्तो 8 करोड पेड अप क्यापिटल पहिला राखिन्छ नि हो, त्यो जति हो त्यो मेन्टेन गर्नु पर्यो। Solvency margin ratio maintain हुनु पर्यो। अनि त्यसपछि shares allotted to general public is completely sold and paid up, यो पनि सिम्पल भयो। अब यो कसरी याद गर्ने भन्ने बेलामा share allotted to general public, हामीले जुन सेयर इन्सुरेन्स कम्पनीले जुन सेयर चाहिँ जेनरल पब्लिकलाई अलट गर्छ नि त्यो चाहिँ कम्प्लिटली बेच्नु पऱ्यो, जति अलट गरेको त्यो सबै बेचिनु पऱ्यो र त्यो पेड अप हुनु पऱ्यो, त्यो आधी पैसा दिएर हुँदैन। अब अहिले त आइपिओको जमाना छ होइन, अब बढी नै ओभर सब्सक्राइब हुन्छ, त्यो त केही पनि भएन र फुल्ली पेड अप नै हुने हो। पहिला पहिला पो इन्स्टलमेन्टमा हुन्थ्यो त होइन, अहिले त लमसम बेसिसमा हुने हो। अब हेरौँ यो निमोनिक्स कसरी याद गर्ने, यो त पाँच पाँचवटा पोइन्ट छ, हेरौँ सिम्पल हेरौँ। अब यो यहाँ यो आँखा चिम्मा गरे पनि हुन्छ, नभए यत्तिकै बस्दा पनि हुन्छ। जस्तो मसँग पैसा भनेको, मसँग पैसालाई के भनिन्छ, क्यापिटल छ। जुन पनि बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि के चाहिन्छ, क्यापिटल चाहिन्छ हो। मसँग पैसा छ अथवा क्यापिटल छ, त्यो क्यापिटल मैले केमा इन्भेस्ट गर्छु भनेर सोचिरहेको छु, सेयरमा इन्भेस्ट गर्छु भनेर सोचिरहेको छु। यसो एकदम फ्लोमा जाउँ है त। मसँग पहिला क्यापिटल छ, एउटा अमाउन्ट छ है, अनि त्यो चाहिँ मैले केमा इन्भेस्ट गर्छु भनेर बसिरहेको छु, सेयरमा इन्भेस्ट गर्छु भनेको छु। झुकेर केमा गरेछु, म्युचुअल फन्डमा गरेछु होइन। सेयर्स र म्युचुअल फन्ड आइपिओमा त उस्तै उस्तै आउँछ नि, त्यहाँ 10 रुपियाँको सँगसँगै अप्लाई फर सेयरमा त सँगसँगै आउँछ नि हो। अब हेरौँ, मसँग क्यापिटल, मसँग पैसा छ, त्यो पैसा चाहिँ के गर्छु भनेर बसिरहेको छु, सेयरमा आँखा चिम्मा गरेर सोच्ने क्या, त्यो फिगरलाई हेर्ने। मसँग एउटा पैसा छ, त्यो पैसा चाहिँ म के गर्छु भनेर बसिरहेको छु, सेयरमा हाल्छु भनेर बसिरहेको छु। झुकेर म्युचुअल फन्डमा चाहिँ हालेछु होइन, म्युचुअल फन्डमा हालेछु। म्युचुअल फन्डमा हालेर के भयो, लस भयो। लस भएपछि अब म के टाँट पल्टिनँ त, हो पल्टेँ। अनि हो अब यसरी हेरौँ, क्यापिटल थियो भन्ने बित्तिकै paid up capital maintain, paid up capital maintain हुनु पर्यो। अब क्यापिटल थियो, अब त्यो चाहिँ मैले केमा हाल्छु, सेयरमा हाल्छु भन्ने सोचेको थिएँ। सेयर भनेको यतापट्टि shares allotted to general public भन्ने भयो। सेयरमा हाल्छु भनेको थिएँ, कता हालेछु, म्युचुअल फन्डमा हालेछु। अब म्युचुअल फन्ड भनेको के भन्ने बेलामा अल फन्ड चाहिँ के हुनु पर्यो, प्रोभिजन हुनु पर्यो, सिम्पल भयो। अनि लस भएछ, म्युचुअल फन्डमा हाल्छु भनेछु, अनि त्यो म्युचुअल फन्डमा हालेर के भएछ, लस भएछ भनिसकेपछि यो सबै प्रिलिमिनरी एक्सपेन्सेस अथवा लस चाहिँ जुन चाहिँ प्रिभियस इयरसम्म भएको त्यो सबै रिकभर्ड हुनु पर्यो हो। अब लस भएपछि के भयो, म टाटपल्टी इन्सल्भेन्ट भनेपछि सल्भेन्सी मार्जिन रेसियो चाहिँ के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो। यो पाँचवटा पोइन्ट याद भयो नि त, मजाले भयो र एकदम इम्पोर्टेन्ट पनि छ। यो सोधेकै क्वेसन हो, धेरै सोध्ने खालको पनि क्वेसन हो। यो एक्सपेक्टेड क्वेसनको बकेट लिस्टमा राख्न पनि सकिन्छ। यो यति छ, ठिकै छ, यतापट्टिसम्म भयो होइन। अब अलटमेन्ट अफ सेयर्स चाहिँ अलिकति जान्नु पनि पर्यो। जस्तो कुनै कम्पनीले इन्सुरेन्स कम्पनीको आइपिओ आइरहेको बेलामा होइन, कति पर्सेन्ट चाहिँ अब जेनरल पब्लिकलाई दिने, कति पर्सेन्ट नदिने, यो सबै हेरौँ। 30% चाहिँ टु जेनरल पब्लिक होइन, यो 30% टु जेनरल पब्लिक, योबाट 5% टु इम्प्लोइज भनेको छ। भनेको मतलब जस्तो कुनै इन्सुरेन्स कम्पनी आएको छ भने चाहिँ त्यो इन्सुरेन्स कम्पनीमा आइपिओमा चाहिँ कति पर्सेन्टसम्म लान मिल्छ भन्ने बेलामा 30%सम्म लान मिल्छ है, 30%सम्म लान मिल्छ। र यो 30% मध्येबाट चाहिँ 5% चाहिँ कसलाई दिने हो, इम्प्लोइहरूलाई दिने हो, इम्प्लोइहरूलाई दिने हो। अनि मिनिमम 51% चाहिँ कसले गर्नु पर्यो, प्रोमोटरहरूले राख्नुपर्छ है। अनि त्यो तर shares of government insurance companies as describe, यो गभर्मेन्ट इन्सुरेन्स कम्पनीको त त्यहाँ जे भनेको त्यही नै हुने भयो। अब हेरौँ prospectus and issue of shares. Submit prospectus to authority, register the prospectus in authority, simple. Issue shares to general public only after completion of 1 years of insurance business. Insurance business भएको एक वर्षपछि मात्र जेनरल पब्लिकलाई आइपिओ इस्यु गर भनेर भन्यो। सिम्पल भयो। अब हेऱ्यौँ, no sale or pledge within 5 years of incorporation by promoter। अब त्यो रिस्ट्रिक्सन राखेको हुन्छ नि, जस्तो अब प्रोमोटरले कुनै इन्सुरेन्स कम्पनी खोले, अलिकति प्राइस बढ्ने बित्तिकै हत्ता नपत्ता बेचेर गायब भइदिने होइन, हो यस्तो भयो भने त कामै हुँदैन। त्यही भएर प्रोमोटरहरूले चाहिँ के गर्नु, मिनिमम 5 वर्ष चाहिँ होल्ड गर्नु पऱ्यो। 5 वर्ष चाहिँ पब्लिकले पनि हेरौँ यो कम्पनी कतिको चलिरहेको छ भनेर हेर्नु, कोही ठगेनबाट बच्युन् भनेर 5 वर्षमा चाहिँ तिमीले बेच्न पाउँदैनौ भनेर राखिएको हो। त्यो चाहिँ रिस्ट्रिक्सन राखिदिएको छ होइन। नो सेल अथवा प्लेज चाहिँ 5 वर्षभित्रमा गर्न मिल्दैन भने। अब के 5 वर्षभित्रमा बेच्नै नमिल्ने होइन हो त भन्दा बेच्न पनि मिल्छ। कस्तो अवस्थामा भन्दा स्पेसल सर्कमस्टान्सेस। अब यो स्पेसल सर्कमस्टान्सेस भनेको के हो, यो पनि हामीले धेरै बाफियादेखि लिएर धेरैमा हेरिसकेका हो। Obstruction or hindrance in the operation of insurance business, insurance business चलाउनमा एकदमै हिन्डर भयो, अब्स्ट्रक्सन भयो, गाह्रो भयो भने, अथवा चाहिँ प्रोमोटर सेयर होल्डर चाहिँ ब्ल्याक लिस्टमा भयो भने चाहिँ त्यतिखेर चाहिँ बेच्न मिल्छ। अब बेच्ने कसलाई, आइपिओ इस्यु गरेर हो कि अथवा चाहिँ कुनै मान्छेलाई बेच्ने हो कि कसलाई बेच्ने भन्ने बेलामा चाहिँ shares may be sold or bought amongst promoter by obtaining prior approval from the NIA। भनेको कसलाई बेच्ने हो, प्रोमोटरलाई मात्र बेच्ने हो, प्रोमोटर बिच मात्र यो बेचबिखन हुनु पर्यो होइन, बिक्री अथवा बेच्ने हुनु सबै हुनु पर्यो र त्यस गर्ने बेलामा चाहिँ अप्रुभल फ्रम एनआइए पनि चाहियो। अब हेरौँ, CEO, auditor, company secretary or the person directly involved in the management and account shall not transact in securities while at office and even within 1 year of leaving office। अब अफकोर्स यो त हामीलाई थाहा, सिइओ भनेको होइन, अडिटर भयो जसले अडिट गरिन्छ, त्यो कम्पनी सेक्रेटरी हो, तिनीहरूले चाहिँ त्यो इन्सुरेन्स कम्पनीमा त उनीहरूलाई सबै कुरा थाहा हुन्छ नि त, अनि त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। सो तिनीहरूले चाहिँ त्यो बेचबिखन अथवा ट्रान्जेक्सन, सेक्युरिटिजमा ट्रान्जेक्सन अथवा डिल गर्न मिलेन र त्यो छोडेको एक वर्षभित्रमा पनि गर्न मिलेन भन्यो। ठिकै छ, केही छैन गाह्रो, तर यसमा चाहिँ राइट सेयर, बोनस सेयरहरूलाई चाहिँ लागु भएन होइन। Provision relating to BOD and CEO, mandatory board with 5 to 7 director, 5देखि 7वटा director हुनु पर्यो। अनि त्यसपछि सिम्पल यो चाहिँ कसरी याद गर्ने भन्दा 5 to 7 भनेको बोर्ड BOARD, board of डाइरेक्टरमा BOARD 5 छ, त्यही भएर 5, 5 to 7 यता हामीले धेरै हेरिरहेकै हो कम्पनीज एक्टतिर पनि। Only the first annual general meeting promoter, पहिलो पहिलो यो सिम्पल मैले बुझाउनै पर्दैन क्या, सब कम्पनीज एक्टकै हो, अलिकति मैले रिफर गराइदिएको हो। Vacancy in the post of director before holding AGM, यो भइहाल्यो। Number of no two director from the same family, simple. At least one independent director chairperson by majority, कम्तीमा नि एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ हुनु पर्यो भनियो। अब हेरौँ, टेन्युर चाहिँ कति हो, 4 इयर्ससम्म। May be reappointment or renominated but independent director to be reappointed only single term। अब हामीले यो कोसँग कम्पेयर गर्ने, योसँग कम्पेयर गर्ने। यहाँ म देखाउँदैछु, यतापट्टि कता गयो भन्दा यता छ नि, कता छ भन्दा यहाँ हामीले अघि नै पढेको थियौँ नि होइन, इन्सुरेन्स को नेपाल इन्सुरेन्स अथोरिटीको चेयरपर्सनहरूसँग यतापट्टि हो ठ्याक्कै यसरी टेन्युर चाहिँ 4 इयर्ससम्म छ होइन। अनि may be reappointed for one term if deemed necessary। यो फर्मेसन अफ the board, यो जुन बोर्डहरू छ नि होइन, यो जुन बोर्ड बसिरहेको छ नि, यो नेपाल इन्सुरेन्स अथोरिटीको बोर्ड हो, त्यसमा चाहिँ एकचोटि मात्र रिअपोइन्ट हुन सकिन्छ भनेको हो। हेरौँ है, यहाँ एकचोटि मात्र रिअपोइन्टमेन्ट हुन सकिन्छ भने हो कि होइन? हो। अब यहाँ चाहिँ के भन्यो भन्ने बेलामा चाहिँ बोर्ड अफ डाइरेक्टरको केसमा चाहिँ के भन्यो भन्दा यतापट्टि छ, बोर्ड अफ डाइरेक्टरको केसमा चाहिँ के भयो भन्दाखेरिमा 4 years may be reappointment or renominated, यहाँ पनि त्यही नै भन्यो, तर यहाँ चाहिँ जतिचोटि पनि भन्यो, त्यहाँ चाहिँ एकचोटिलाई मात्र भन्यो भने यहाँ चाहिँ जतिचोटिलाई पनि भन्यो, यतिचोटिसम्म मात्र भनेर रिअपोइन्टमेन्ट अथवा रिनोमिनेटेड भन्यो। तर इन्डिपेन्डेन्ट डाइरेक्टर त्यो चाहिँ एकचोटि एउटा टर्मसँग मात्र हुन्छ। अब कसरी कम्पेयर गर्ने भन्ने बेलामा सिम्पल हामीले फर्स्टमा के हो, नेपाल इन्सुरेन्स अथोरिटीको कम्पोजिसन पढ्यौँ, त्यसमा कम्पोजिसन मात्र हुने भयो, अरू केही हुनु भएन। नेपाल इन्सुरेन्स अथोरिटीको कम्पोजिसनमा 4 इयर टर्म छ, यहाँ पनि 4 इयर्स छ, केही पनि गाह्रो होइन, सेम। नेपाल इन्सुरेन्स अथोरिटीमा चाहिँ एक टर्ममा बढीमा एक टर्मलाई मात्र गर्न मिल्छ भनेको छ, यहाँ चाहिँ जति टर्मलाई पनि केही पनि भनेको छैन। अब तर सबैलाई जति टर्मसम्म मात्र हो त भन्दा होइन, कसलाई होइन भन्दा इन्डिपेन्डेन्ट डाइरेक्टरलाई होइन। अब यो इन्डिपेन्डेन्ट डाइरेक्टरलाई चाहिँ म्याक्सिमम् कति टर्मसम्म, एक टर्मसम्म। सो इन्डिपेन्डेन्ट डाइरेक्टरलाई चाहिँ त्यो कम्पोजिसन अफ चेयरपर्सनसँग डिल गर्ने अथवा कम्पेयर गर्ने, सिम्पल भयो। अब क्वालिफिकेसन अफ डाइरेक्टर्स है, क्वालिफिकेसन अफ डाइरेक्टरमा चाहिँ 5 years experience as director or an executive level in national, simple यसो 5 इयर्स छ। अनि त्यसपछि bachelor degree plus 3 years सम्झिने, अनि त्यसपछि सिए अथवा जो चाहिँ पर्सन चाहिँ जसले चाहिँ मास्टर डिग्री गरेको छ त्यो सम्झिने है।
अब हेरौँ 5 year experience, experience as के को, अब डाइरेक्टर बन्नको लागि सेक्युरिटी गार्ड भएको एक्सपिरियन्स भएर हुन्छ त? हुँदैन। अब डाइरेक्टर बन्नको लागि के को एक्सपिरियन्स हुनु पर्यो? अफकोर्स डाइरेक्टरको हुनु पर्यो अथवा एक्जिक्युटिभ लेभलको हुनु पर्यो। अब नेपालमा भए पनि हुन्छ, फरेनमा भए पनि हुन्छ, इन्सुरेन्स कम्पनीमा भए पनि हुन्छ, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा भए पनि हुन्छ भनेको। अब हेरौँ 5 इयर सम्झिने, 5 इयर सम्झिने, 5 इयर मात्र सम्झिने। अब 5 year plus work experience होइन, simple 5 years plus experience, 5 year हुनु पर्यो, 5 इयर्स एक्सपिरियन्स हुनु पर्यो। केमा एक्सपिरियन्स हुनु पर्यो? डाइरेक्टरमा अथवा एक्जिक्युटिभ लेभलमा हुनु पर्यो, नेपालमा भए पनि हुन्छ, विदेशमा भए पनि हुन्छ। त्यसपछि bachelor degree plus 3 years experience, experience केमा हुनु पर्यो त्यो सेम हो। र यहाँ चाहिँ सिए अथवा मास्टर डिग्री, जसले चाहिँ मास्टर डिग्री गरेको हुनु पर्यो, केमा मास्टर डिग्री चाहिँ केमा गर्नु पर्यो? इन्सुरेन्स अथवा मोनिटरी अथवा ब्याङ्किङ सब्जेक्टमा हुनु पर्यो। यसमा एमआइसी भनेर सम्झिने, यम भनेको मोनिटरी हो, आई भनेको इन्सुरेन्स, सी भनेको कमर्स, ई भनेको इकोनोमिक्स है, त्यसमा हुनु पर्यो। म्यानेजमेन्ट है, यहाँ भनेको म्यानेजमेन्ट र मोनिटरी भन्दा पनि केही पनि फरक परेन। सिम्पल 5 इयर्स, त्यसपछि के भने ब्याचलर डिग्री प्लस 3 इयर्स, त्यसपछि के सिए अथवा मास्टर डिग्री। सिम्पल, यसको सर्टकट के हो? 5 इयर्स, त्यसपछि के bachelor degree plus 3 years, त्यसपछि के हो यसमा सिए अथवा मास्टर डिग्री। अब यहाँ सिएलाई मास्टर डिग्रीसँग कम्पेयर गर्दै हेरौँ। Qualification of independent director. A person with a master degree or equivalent in subject of insurance or monetary or banking or finance or economics or management or public administration or statistics or mathematics plus at least 5 year experience as director or in executive level in national same. अब इन्डिपेन्डेन्ट डाइरेक्टरको चाहिँ के हुनु पर्यो भन्ने बेलामा मास्टर डिग्री अथवा त्यसको इक्विभ्यालेन्सी हुनु पर्यो प्लस 5 इयर एक्सपिरियन्स। अब यो कोसँग कम्पेयर गर्ने भन्ने बेलामा अब हेरौँ कति सजिलो छ, एकदम सजिलो छ इन्डिपेन्डेन्ट डाइरेक्टर। यो चाहिँ क्वालिफिकेसन अफ डाइरेक्टर भनेको अरू डाइरेक्टर हो होइन, यो अरू डाइरेक्टर भयो र यो चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टर। अब हेरौँ इन्डिपेन्डेन्ट डाइरेक्टर कोसँग कम्पेयर गर्ने भने चाहिँ मैले इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ कम्पोजिसन अफ बोर्डसँग कम्पेयर गर्ने, किनकि त्यहाँ पनि 4 इयर, यहाँ पनि 4 इयर, यहाँ त्यहाँ पनि रिअपोइन्टमेन्ट फर सिङ्गल टर्म छ, त्यहाँ यहाँ पनि रिअपोइन्टमेन्ट फर सिङ्गल टर्म छ, उता पनि रिअपोइन्टमेन्ट फर सिङ्गल टर्म छ, अरू डाइरेक्टरमा चाहिँ रिअपोइन्टमेन्ट फर सिङ्गल टर्म छैन होइन। सो इन्डिपेन्डेन्ट डाइरेक्टरसँग त्यो लिङ्क गर्ने। अब त्यताको क्वालिफिकेसन के हो? Master degree plus 5 year experience. अब यहाँको पनि के हो? Master degree plus 5 year experience होइन। अब 5 इयर एक्सपिरियन्स केमा हो? अफकोर्स मैले अघिदेखि भने डाइरेक्टर बन्नको लागि सेक्युरिटी गार्डको एक्सपिरियन्सले हुँदैन, डाइरेक्टरकै एक्सपिरियन्स चाहियो अथवा एक्जिक्युटिभ लेभलको एक्सपिरियन्स हुनु पर्यो। यहाँ एक्सपिरियन्स भनेको मतलब यसको एक्सपिरियन्स बुझ्ने हो, सिम्पल भयो। अब master degree plus 5 year experience, उता पनि master degree plus 5 year experience छ होइन। तर रिकमेन्डेसन कमिटी पछि के आउँछ? Inquiry committee. Inquiry committee भनेको तिनीहरूलाई राख्ने कमिटी हो। भनेपछि अफकोर्स त्यो बोर्डले काम गर्यो कि गरेन, तिनीहरूलाई निकाल्ने कि ननिकाल्ने भनेर जसले एक्सपर्ट मेम्बर गभर्मेन्टले राख्छ त्यो जति त्यो चेयरपर्सनको क्वालिफिकेसन हुन्छ त्यसको भन्दा डबलै हुनु पर्यो। सो त्यसको master degree plus 5 years छ भने उसको कति हुनु पर्यो? Master degree plus 10 years हो। यसरी बुझ्ने, यसरी कम्पेयर गर्दै गर्दै पढ्ने, सधैँलाई याद हुन्छ, कन्फ्युज नै हुने होइन है त। र हामीले निमोनिक्स पनि दिएको छौँ, कति सजिलोसँग निमोनिक्स हेरौँ। रिस्ट्रिक्सन अन डिस्ट्रिब्युटिङ डिभिडेन्ड, यसको के हो? क्यापिटल थियो भन्ने बित्तिकै paid up capital maintain. Capital थियो त्यो चाहिँ सेयरमा हाल्छु भनेको, सेयरमा हाल्नु भन्ने बित्तिकै के हो? Share allotted to general public भयो। सेयरमा हाल्छु भनेको म्युचुअल फन्डमा हालेछु भनेको, म्युचुअल फन्ड भनेको के हो भने सबै फन्ड चाहिँ प्रोभिजन हुनु पर्यो। अनि त्यसपछि के भयो? म्युचुअल फन्डमा हालेपछि प्रफिट भएन नि त, लस भयो। अब सबै लसहरू चाहिँ रिकभर हुनु पर्यो। त्यसपछि टाट पल्टो भनेको इन्सल्भेन्ट भयो, भनेपछि सल्भेन्सी मार्जिन रेसियो चाहिँ मेन्टेन हुनु पर्यो। हो, यसरी आउट इन गर्दै एक्सपायर भयो भने आउटस्ट्यान्डिङ क्लेमको हो। इन भनेको के हो? इनकट चाहिँ, तर चाहिँ जुन चाहिँ खर्च चाहिँ इनकट भयो तर चाहिँ के हो? Not reported claim, उसले क्लेमै गरेको छैन, गर्दा गर्दै एक्सपायर भन्यो भने बित्तिकै अनएक्सपायर्ड रिस्क रिजर्भ। सिम्पल भयो, केही पनि गाह्रो छैन है। अब डिस्क्वालिफिकेसन अफ डाइरेक्टर, अब यो चाहिँ हामीले डिस्क्वालिफिकेसन अफ डाइरेक्टर चाहिँ हामी कोसँग कम्पेयर गर्छौँ भन्दा डिस्क्वालिफिकेसन अफ सिइओसँग कम्पेयर गर्छौँ होइन। हामी सबै कहिले पनि कन्फ्युज नहुने गरेर हामी सबै हेर्ने नै छौँ र डराउनु पर्दैन, याद हुन्छ नि। डिस्क्वालिफिकेसन अफ डाइरेक्टर भन्दाखेरि not attain the age of 25 years भनेको 25 वर्ष गर्नु पर्यो। Unable to work due to mental or physical illness, declared bankrupt, bankrupt हुनु भएन होइन। अनि black listed plus 3 years experience, यो त मैले अघिदेखि भने ब्ल्याक लिस्टेड हो, यो जहिले पनि 3 इयर्ससँग हुन्छ। Serving director of another insurance company, एउटा यहाँको डाइरेक्टर छ, अब अर्कोको पनि डाइरेक्टर भयो भने त्यो त मिलेन, हो त्यो डिस्क्वालिफाई भयो। अनि जसले चाहिँ मेम्बरसिप अफ स्टक एक्सचेन्ज लिएको छ एज अ सेक्युरिटी ब्रोकर भएर होइन, त्यस फर्जरी फ्रडको केसमा चाहिँ 5 इयर एक्सपिरियन्स, यो फर्जरी फ्रडमा 5 इयर एक्सपिरियन्स कोसँग कम्पेयर गर्ने म भनिदिइहाल्छु। यता कम्पेयर गर्ने हामीले कता पढेको थियौँ भन्दाखेरिमा यो पिक्चर पनि याद हुनु पर्यो। यहाँ 2 इयर्स छ होइन, यहाँ 2 इयर्स छ, अब 5 नम्बर 2 इयर्स छ। अनि त्यसपछि हामीले यहाँ अर्कोमा छ जस्तो लाग्यो, यहीँ छ है।
Power to refuse prior अप्रुभलमा चाहिँ फर्जरी प्लस 5 इयर्स प्रायर, यो चाहिँ हामीले कि 5 इयर्स कसरी याद गर्ने भनेको चाहिँ 5वटा पोइन्ट त्यही भएर भनेर भनेको थियो फरेन इन्सुररको बिचमा चाहिँ। यो चाहिँ पावर टु रिफ्युज अप्रुभलको case, power to refuse approval र यसको कम्पेयर गर्ने 5 इयर्स है। अब हेरौँ, discontinue to hold the office of director, DRR। अघि नै हामीले डिआरआर पढायो कि होइन? हो, डी भनेको डिस्क्वालिफाइड, are भनेको रिजाइन्ड, are भनेको रिमुभड। एउटा डिस्क्वालिफाइड, रिजाइन्ड र रिमुभ बाई मेजोरिटी। अब रिमुभ चाहिँ एउटा कसले हुन्छ, एउटा गभर्मेन्ट अफ नेपालले गर्ने हो होइन। रिमुभ भनेको एउटा remove by the majority of the, एउटा चाहिँ यता हेरौँ, यता छ है, ए remove on the direction of यो डाइरेक्टर भनेपछि एनआइएले गर्ने हो। एउटा चाहिँ रिमुभ चाहिँ एउटा यो एनआइएको डिरेक्सनमा गर्ने हो भने एउटा रिमुभ चाहिँ कसले गर्ने हो भन्ने बेलामा जेनरल मिटिङको मेजोरिटीले गर्ने हो। जुन जेनरल मिटिङको ग्रुपबाट ऊ चाहिँ अपोइन्टमेन्ट भएको थियो त्यो जेनरल मिटिङको ग्रुपको मेजोरिटीले चाहिँ उसले के गर्ने हो, रिमुभ गर्ने हो। सिम्पल भयो। अनि insurer to give written notice of disqualification to authority within 15 days, simple, केही पनि गाह्रो छैन। अब यहाँ चाहिँ सिइओको अपोइन्टमेन्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। यसमा चाहिँ यो भएको नभएको के के राखेको हो होइन, त्यो हामी हेर्ने नै छौँ। अब meeting of board of directors ठ्याक्क आइक्यानसँग यो उ त्यो गर्ने, कम्पेयर गर्ने हो। अलिकति सेम देख्ने बित्तिकै त्यहीसँग कम्पेयर गर्ने हो क्या। यो meeting of board of director देख्ने बित्तिकै आइक्यान भन्ने याद गर्नु पऱ्यो। 6 times in a year, interval maximum 2 months छ, उता 3 मन्थ्स होइन। Meeting on request of 1/4 director, अनि कोरम एटलिस्ट 51%, त्यहाँ पनि सेम 51% छ। अनि त्यसपछि interested member barred to take in the meeting, simple भयो। Function, duties and power of board: to prevent risk or risky situation in the operation of the insurance company, to present audited financial report to general meeting होइन, to maintain capital यो to prepare policies। यति सजिलो, यो त के छ र, रिस्कहरूबाट प्रिभेन्ट गर्ने, अनि यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको रिपोर्ट जेनरल मिटिङलाई दिने होइन, अनि क्यापिटलहरू मेन्टेन गर्ने, प्लान्स प्रिपेयर पोलिसिसहरू गर्ने, यो सबै कसको हो, यो बोर्ड अफ डाइरेक्टरको फङ्सन हो। यसमा त केही पनि छैन, केही गाह्रो छ त? केही पनि गाह्रो भएन, गाह्रो हुने कुरै भएन। सो अब यतापट्टि छ appointment and condition of service or chief executive। अब यो सिइओको अपोइन्टमेन्टको लागि छ है। अब सिइओको अपोइन्टमेन्टको के हो, master degree plus 5 year experience हुनु पर्यो। फर्स्ट मास्टर डिग्री केमा हुनु पर्यो, माइस भनेको एउटा मोनिटरी, I भनेको इन्सुरेन्स, सी भनेको कमर्स र ई भनेको के हुनु पर्यो, इकोनोमिक्स हो। मैले अरू पनि छ, त्यसमा चाहिँ माइस मात्र सम्झिने हो। त्यसमा प्लस 5 इयर एक्सपिरियन्स चाहियो। 5 इयर एक्सपिरियन्स चाहिँ केमा हुनु पर्यो, अब यहाँ चाहिँ डाइरेक्टर भनेर भएन, एक्जिक्युटिभ लेभल। अघि नै पो डाइरेक्टरको कुरा थियो, त्यही भएर डाइरेक्टर भन्यो त होइन। यसमा चाहिँ हामीले के भन्ने, एक्जिक्युटिभ लेभल। अब हेरौँ work experience of at least 8 year, हामी यो हेर्छौँ है। अब यसमा चाहिँ यो चाहिँ मास्टर डिग्री प्लस एक्सपिरियन्सको कुरा भयो होइन, मास्टर डिग्री प्लस एक्सपिरियन्सको कुरा भयो। अब अघि नको हामीले उसको बोर्ड अफ डाइरेक्टरको अब उसमा के हेरेको थियो, यो बोर्ड अफ क्वालिफिकेसन अफ डाइरेक्टरमा एउटा 5 इयर्स एक्सपिरियन्स, त्यसको ब्याचलर डिग्री प्लस 3 इयर्स, त्यसपछि मास्टर अफ the CA, simple. यता चाहिँ master degree plus 5 year experience छ होइन। अनि त्यसमा चाहिँ अर्को चाहिँ यसमा चाहिँ दुईवटा कन्डिसन छ, एउटा 1मा 3वटा पोइन्ट छ, 2मा 3वटा पोइन्ट छ। अब कसरी याद गर्ने बेलामा सिम्पल हेरौँ, master degree plus 5 year experience एउटा चाहिँ भनेको यो सर्ट फर्म छ, मैले भनिहाल्छु। अनि एटलिस्ट 8 इयर्स, यता चाहिँ मास्टर डिग्री छैन तर चाहिँ 8 इयर्स चाहिँ एक्सपिरियन्स छ, केमा, एक्जिक्युटिभ लेभलमा, को कोमा, ब्याङ्किङ अथवा इन्सुरेन्स सेक्टरमा छ। अनि अर्को भनेको चाहिँ 7 वर्ष एक्सपिरियन्स छ, जसमा चाहिँ 1 वर्ष चाहिँ केमा हो, इन्सुरेन्स सेक्टरमा, यदि चाहिँ इन्सुरेन्स सेक्टर र ब्याङ्किङ सेक्टर दुइटामा काम गरेको छ भने। अब यो कसरी याद गर्ने भन्ने लाग्ला, सिम्पल, यो चार, यो तिनवटा यत्रो लामो छ, यो यति फर्मुला याद गर्ने सक्यो। M5I भनेको master degree plus 5 year experience केमा, इन्सुरेन्समा, सिम्पल, एक्जिक्युटिभ लेभल इन्सुरेन्स होइन, सिम्पल। 8BI, अब 8B कसरी याद गर्ने भन्ने बित्तिकै यो 8 र बी जस्तो यस्तै देखिन्छ नि, यस्तो यस्तो यस्तै यस्तै देखिन्छ नि होइन। 8BI भनेको 8 इयर एक्सपिरियन्स केमा भन्दा ब्याङ्किङमा अथवा इन्सुरेन्समा, सिम्पल। अथवा यता हेरौँ, अब त्यसपछि 8 पछि 1, 8बाट 1 घट्दा के 7 भयो, 7 चाहिँ मिक्स 1, 7 मिक्स 1, 7 चाहिँ के भनेपछि 7 इयर वर्क एक्सपिरियन्स, जसमा चाहिँ 1 इयर एक्सपिरियन्स चाहिँ के को हुने हो, त्यसमा चाहिँ ब्याङ्किङको, सरी इन्सुरेन्सको हुने हो, सिम्पल। M51 8BI 7 mix 1 अथवा 7 मात्र याद गरे पनि भइगयो नि, यसमा त के छ र, M51 simple, sorry M5I 8BI, M5II छ है, M5I 8BI, 8 र बी उस्तो जस्तो देखिन्छ, त्यही भएर 8BI M5I लेख्ने, M5I 8 अनि कमा 8BI त्यसपछि कमा 7, 8 र 7 अब यम भनेको master degree plus 5 year experience केमा? इन्सुरेन्समा। 8 भनेको 8 इयर वर्क एक्सपिरियन्स केमा भन्ने बेलामा ब्याङ्किङ अथवा इन्सुरेन्समा। 7 भनेको 7 इयर्स एक्सपिरियन्स जसमा चाहिँ 1 इयर चाहिँ केमा हुन्छ भन्दाखेरिमा इन्सुरेन्समा हुनु पर्यो। यो सिम्पल छ कि छैन? यो सिम्पल छ। सो यो पिक्चर हामीले के गर्ने? यो पिक्चर क्रिएट गर्ने हो, M5I 8BI 7 mix 1 हो। यत्रो लामो यो तिनवटाबाट याद भयो भने त भयो, सिम्पल भयो। अब यो यत्रो लामो पनि यसैबाट याद हुन्छ, त्यही भएर केही डराउनु पर्दैन। CA or having bachelor's degree अथवा equivalent in the subject of insurance, monetary, banking, finance, monetary, economics, commerce के के हो के के। अब यो कसरी याद गर्ने भन्दा सिए अथवा ब्याचलर्स डिग्री हुनु पर्यो। सिए अर ब्याचलर इन माइस, यम भनेको के हो? यम भनेको मनिटरी, आई भनेको इन्सुरेन्स, सी भनेको के हो? कमर्स, ई भनेको के हो? इकोनोमिक्स। सिए हुनु पर्यो अथवा चाहिँ ब्याचलर्स चाहिँ केमा गर्नु पर्यो? या माइसमा गर्नु पर्यो। एन्ड यसमा चाहिँ अर थियो, यो तिनटैमा कमा दिएको छु नि, अर हो। अब यति भइसकेपछि एन्ड के हुनु पर्यो? सिए अथवा ब्याचलर्स चाहिँ यो माइसमा भइसकेपछि के हुनु पर्यो? एन्ड 10 10 15 12, 10मा 5 जोड्दा के हो? 15, अनि त्यसपछि 10 15 12, 10 15 12, 10 15 12, दुई तिनचोटि याद गर्ने। 10 15 12 दुई तिनचोटि याद भएपछि त्यो यादै हुन्छ, केही गाह्रै छैन होइन। 10 5 15 12। अब सेम यस्तै हो, एटलिस्ट 15 इयर्स। पहिला 10को कुरा गरौँ। 10 वर्ष चाहिँ एक्सपिरियन्स, अब एक्सपिरियन्स के एक्जिक्युटिभ लेभलमै हुनु पर्यो। अब डाइरेक्टर लेभलमा त यो डाइरेक्टरको कुरा हेऱ्यौँ होइन, एक्जिक्युटिभ लेभलमा हुनु पर्यो, केमा? इन्सुरेन्स सेक्टरमा हुनु पर्यो, सिम्पल। यो चाहिँ इन्सुरेन्स, ब्याङ्किङ अथवा फाइनेन्सियल सेक्टरमा हुनु पर्यो, सिम्पल। यहाँ पनि एउटा इन्सुरेन्स, त्यसपछि ब्याङ्किङ अथवा इन्सुरेन्स, अनि त्यसपछि के यहाँ मिक्स छ, यहाँ पनि सेम हो, एउटा इन्सुरेन्समा मात्र, त्यसपछि ब्याङ्किङ अथवा इन्सुरेन्स, यहाँ यता यहाँ इन्सुरेन्सको मात्र छ 10मा, त्यसपछि यहाँ 15मा ब्याङ्किङ अथवा इन्सुरेन्समा छ, अनि 12मा चाहिँ के छ? मिक्स छ। 10 15 12 सेम, 10 15 12 याद गरेपछि अरू त सेम एउटै भयो। अब हेरौँ, केही पनि छैन। यो master degree plus M5I भनेको master degree plus 5 years experience, 8BI भनेपछि 8 भनेको 8 इयर्स एक्सपिरियन्स, बी भनेको ब्याङ्क केमा हुनु पऱ्यो? ब्याङ्किङमा र इन्सुरेन्समा हुनु पऱ्यो। 7 मिक्स 1 भनेको 7 चाहिँ 7 मिक्स भनेपछि 7 इयर्स एक्सपिरियन्स हुनु पऱ्यो, जसमा चाहिँ 1 इयर्स चाहिँ केमा हुनु पऱ्यो? 1 इयर्स चाहिँ इन्सुरेन्समा हुनु पऱ्यो, यदि त्यसले ब्याङ्किङ र इन्सुरेन्स दुइटैको एक्सपिरियन्स छ भने। अब सिम्पल सिए अथवा ब्याचलर इन माइस भनेको सिए हुनु पऱ्यो अथवा ब्याचलर चाहिँ केमा हुनु गर्नु पऱ्यो? माइस भनेको मोनिटरी, इन्सुरेन्स, सी भनेको कमर्स, ई भनेको इकोनोमिक्समा हुनु पऱ्यो। र एन्ड के हुनु पऱ्यो? 10 अर 12 अर 15 हो। यो एन्डसँग यो 10 भए पनि हुन्छ अथवा माइससँग 15 भए पनि हुन्छ अथवा 12 भए पनि हुन्छ। अब 10 भनेपछि वर्क एक्सपिरियन्स केमा हुनु पऱ्यो? इन्सुरेन्ससँग। आई भनेको इन्सुरेन्स, सुरुमा आई मात्र, 8 BI थियो नि यहाँ, हो बी भनेपछि ब्याङ्किङ अथवा इन्सुरेन्ससँग हुनु पऱ्यो, 12 भनेको मिक्स। केही गाह्रो छ? केही पनि गाह्रो छैन, सेम भइहाल्यो। अब यो सकिन लाग्यो, केही पनि छैन होइन, हामी निमोनिक्स सहित हेरेको छौँ। अब डिस्क्वालिफिकेसन अथवा not eligible to become a insurance company भनिएको छ, यस पनि केही पनि गाह्रो छैन होइन। अनेबल, अब ऐन मैले भनेको याद छ कि छैन? यो डिस्क्वालिफिकेसन अफ डाइरेक्टरको याद गर्ने म ट्रिक्स दिन्छु भनेको थिएँ। मैले यो कोसँग कम्पेयर गर्छु भनेको थिएँ? डिस्क्वालिफिकेसन अफ सिइओ योसँग गर्छु भनेर भनेको थिएँ, डाइरेक्टर र सिइओसँग कम्पेयर गर्छु भनेको थिएँ, त्यस कारणले गर्दाखेरिमा हो। Unable to work due to physical or mental illness, ल हेरौँ, ब्ल्याक लिस्ट प्लस 3 इयर्सको कुरा हो। यहाँ पनि unable to work due to physical or mental illness छ कि छैन? छ। ब्ल्याक लिस्टको कुरा यहाँ पनि छ कि छैन? छ। हेरौँ, serving director of the insurance company, त्यहाँ पनि सेम छ कि छैन? छ। यहाँ चाहिँ एउटा उसको फ्यामिलीको स्टेप थप्दिएको छ, त्यही हो। Already been chairman of BOD, अब बिओडीको चेयरम्यान भएपछि सिइओ किन हुनु पर्यो? Of course. Working as security business person, त्यहाँ चाहिँ having take membership of stock exchange अथवा चाहिँ स्टक एक्सचेन्जको कुरा छ भने यहाँ सेक्युरिटी बिजनेस पर्सनको छ। अनि फर्जरी फ्रड यहाँ चाहिँ 3 इयर्स छ। यता कति थियो? यता 5 इयर्सको छ। यहाँ चाहिँ 5 इयर किन भनेको चाहिँ बिओएआरडी बोर्ड भनेपछि 5 इयर भयो। अब यसमा सिइओ भएपछि के 3 इयर्स भयो। ओहो यस्तो हो, यस्तो न धेरैले कन्फ्युज हुन्छन् कि फ्रड गरेको छ, करप्सनमा लागेको छ, अब कति इयर्ससम्म 4 इयर्स भयो, पनिसमेन्ट भएको 4 इयर्स कट्यो, अब ऊ चाहिँ सिइओ बन्न पाउँछ कि पाउँदैन भन्ने बेलामा ओहो फर्जको केसमा त 5 इयर्स थियो, मिल्दैन भनेर लेखिदिन्छन्। अब किनकि यो त कता 3 कता 5 एकदम कन्फ्युज हुने हो नि त होइन। सो मैले के भने भन्ने बेलामा बिओएआरडी फ्रड करप्सनहरूको केसमा चाहिँ मैले के भन्ने भन्ने बेलामा बिओएआरडी छ नि, त्यही भएर 5 हो। फ्रडहरूको केसमा चाहिँ फ्रडहरू अथवा करप्सन मोरल टर्पिट्युडको केसको छ भने चाहिँ बोर्ड अफ डाइरेक्टरको केसमा छ भने चाहिँ बिओएआरडी बोर्ड छ 5 हो, त्यो भनेको त्यही भएर त्यसमा चाहिँ प्लस 5 इयर्स हुनु पर्यो भने सिइओ तिनवटा भयो नि, त्यही भएर फ्रडको केसमा 3। अब ब्ल्याक लिस्टेडको केसमा त मैले त्यत्रो चिल्लाएर भने black listed plus 3 years, black listed त्यो चाहिँ सबैमा त्यही नै हो।
ए त्यस्तो पो, अफकोर्स त्यस्तै हो। अब यहाँ मैले भने कम्पेयर विथ डाइरेक्टर भने त्यो डाइरेक्टरसँग एयुएसबी फ्रड चल्यो, सो सेक्युरिटी चाहियो। अब हेरौँ, अब यो सिम्पल कसरी याद गर्ने भन्दा एयुएसबी मात्र याद गऱ्यो भने ए भनेको कि एजको कुरा, एजको कुरा कता उता 25 थियो नि, यहाँ एजको कुरा छैन। ए यु भनेको यो unable to work due to physical र मेन्टल इलनेस दुइटैमा छ। यस भनेको serving director of another insurer, यो पनि दुइटैमा छ। बी भनेको ब्ल्याक लिस्टेड दुइटैमा हो। फ्रडको केसमा के छ, उता 5 इयर्स छ, यता कति 3 इयर्स छ। एयुएसबीमा के चल्यो, फ्रड चल्यो। यो एयुएसबी भनेको त हामी अब अडिटमा त त्यत्रो सुनेको हो होइन। हो एयुएसबीमा के चल्यो, फ्रड चल्यो। फ्रड चलेपछि के चाहिन्छ, सेक्युरिटी चाहियो होइन। एयुएसबीमा फ्रड चलेपछि के चाहियो, सेक्युरिटी चाहियो। ए भनेको एजको कुरा उता कता हो, डाइरेक्टरको केसमा छ, यहाँ छैन, एजको कुरा भयो 25 इयर्स छ। यु भनेको unable to work due to physical र मेन्टल इलनेस दुइटैमा छ। यस भनेको पनि दुइटैमा छ, सर्भिङ डाइरेक्टर अथवा incumbent director of another insurer दुइटैमा छ। बी भनेको ब्ल्याक लिस्टेड भनेपछि ब्ल्याक लिस्टेड फर 3 इयर्स। फ्रडको केसमा BOARD भनेपछि उताको फ्रड प्लस 5 इयर्स गर्नु पर्यो, यहाँ चाहिँ फ्रड प्लस 3 इयर्स किनकि CEO त्यो फ्रड प्लस 3 भयो। सो सेक्युरिटी चाहियो भन्ने बेलामा चाहिँ उता चाहिँ लाइसेन्स अफ स्टक एक्सचेन्जको लिएको छ भने यता चाहिँ सेक्युरिटिजको केसमा चाहिँ के सेक्युरिटी बिजनेस पर्सनको भएर काम गरेको छ भने। यतिमा के गाह्रो छ त? केही पनि गाह्रो भएन है, यसमा गाह्रो हुने कुरै भएन। अब function duties and power of CEO, अब कति सजिलो छ भन्ने बेलामा यो अपरेट गर्ने, अनि सिइओको काम भनेको के भन्दा बोर्डले सिइओ राख्ने हो होइन। अब सिइओको काम के हो भन्ने बेलामा चाहिँ बोर्डले भने जे डिसिसन दिन्छ त्यो इम्प्लिमेन्ट गर्ने हो, म्यानेज गर्ने हो, कन्ट्रोल गर्ने हो, सुपरभाइज गर्ने हो। हेरौँ, अपरेट गर्ने कसले हो? सिइओले हो। अनि बोर्डले गरेको कुरा के इम्प्लिमेन्ट गर्ने कसले हो? बोर्डको डिसिसन अनुसार इम्प्लिमेन्ट गर्ने सिइओले हो। अनि म्यानेज नेसेसरी ह्युमन रिसोर्स कसले? सिइओले हो। एनुअल बजेटहरू बनाउने, सुपरभाइज र control the activities of the insurance. Simple कुरा भयो, केही पनि गाह्रो छैन। यो भनेको नर्मल तरिकाले भ्याउने कुरा भयो होइन। अब हेरौँ, इन्सुरेन्स प्रिमियम भनेको अघि नै हामीले अगाडि नै हेरेको हो कि होइन? अफकोर्स हो है। इन्सुरर स्याल not accept अथवा इन्सुरेन्स पोलिसी विथआउट प्रिमियम। अब इन्सुरेन्स पोलिसी चाहिँ साइन गर्यो, अब म प्रिमियम दिन्न भन्यो भने हुन्छ त? हुँदैन। भनेको मतलब प्रिमियम पनि के गर्नु पर्यो? प्रिमियम पनि लिनु पर्यो भन्ने कुराहरू भयो होइन। अनि इन्सुरेन्स not यता हेरौँ, however insurance policy shall not be, त्यही भयो। तर चाहिँ यदि चाहिँ इन्सुरेन्स पोलिसी चाहिँ guarantee by government of Nepal अथवा ग्यारेन्टी बाई ब्याङ्क बसेको छ भने चाहिँ दिनुपर्छ भन्यो होइन। अनि तर त्यो चाहिँ 30 दिनभन्दा बढीको चाहिँ त्यो ग्यारेन्टी हुनु अलाउड छैन भन्यो। अनि इन्स्टलमेन्ट अलाउड गर्न मिल्यो। अब एकैचोटि लमसममा होइन, इन्स्टलमेन्ट अनुसार पनि दिन मिल्यो भन्यो। यसमा केही पनि होइन। नन लाइफ इन्सुरेन्समा चाहिँ पार्सियलबाट दिन मिल्यो भन्ने कुरा हो, यसमा पनि केही पनि छैन है। अब हेरौँ, insurance not to be done, insurance not to be done, liabilities to be borne by the insurer itself. कस्तो कस्तो अवस्थामा चाहिँ इन्सुरर बर्न गरिँदैन भन्ने बेलामा liabilities to be borne by the insurer itself. अब उसैले लाइबिलिटी लिने भए सेन्स नै भएन। अब substantial share holder, director, adviser, auditor, employee or their family members belonging to same house. अब डाइरेक्टरको, एडभाइजरको, सब्सटेन्सियल सेयर होल्डरको पनि लिन मिलेन। अनि त्यसपछि जुन फर्म हो जसले चाहिँ we have the rights to nominate or appoint its director, जसले चाहिँ डाइरेक्टर राख्न सक्ने अधिकार छ, त्यस्तो फर्महरूको पनि गर्न मिलेन। Insurance not to be taken. अनि जुन फर्म जसको चाहिँ त्यो इन्सुरेन्स कम्पनीमा के छ, फाइनेन्सियल इन्ट्रेस्ट छ, त्यसको पनि मिलेन। अब यो कसरी याद गर्ने, यो इम्पोर्टेन्ट छ, त्यही भएर यो याद गर्ने कसरी, यो याद गर्ने कसरी भन्ने होइन है, किनकि यो इन्सुरेन्स प्रिमियम भनेको त नराम्रो कन्सेप्ट हो, पोइन्ट होइन, यो बुझ्ने हो होइन। अब insurance not to be taken कस्तो कस्तो अवस्थामा इन्सुरेन्स टेकन गर्न मिल्दैन भनेपछि यो हामीले त के गर्नु पर्यो, यो पोइन्ट त याद गर्नु पर्यो। अब हेरौँ, डिएलएस भनेको थाहा नि, ड्रिम लिग सकर, म एकदम बढी खेल्थेँ है डिएलएस र खेल्छु भने। यो ड्रिम लिग सकर हो, फुटबल हो होइन। यो प्ले स्टोरमा गएर डाउनलोड गरेर खेल्न पनि सकिन्छ, तर अहिले नखेल्नु, इक्जाम सकिसकेपछि खेल्नु होइन। डिएलएस भनेको फुटबल हो। डिएलएस मलाई खेल्न मन लाग्छ क्या, त्यही भएर डिएलएसमा मेरो इन्ट्रेस्ट छ। अब हेरौँ, डी भनेको के हो, डाइरेक्टर भनेपछि कुनै एउटा फर्मको चाहिँ डाइरेक्टर बनाउन सक्छ भने काम छैन। यल भनेको के हो, यल भनेको लाइबिलिटी, उसले आफैले इन्सुरर आफैले लाइबिलिटी बियरहरू छ भने त्यो पनि काम छैन। यस भनेको के हो, यस भनेको यतापट्टि हामीले सब्सटेन्सियल सेयर होल्डर हेरौँ, त्यो पनि काम छैन। इन्ट्रेस्ट भनेको कुनै फर्म छ जसको चाहिँ इन्सुरेन्स कम्पनीमा इन्ट्रेस्ट छ भने त्यो पनि काम छैन। डिएलएसमा इन्ट्रेस्ट छ, सेम सिम्पल छ, केही पनि गाह्रो भएन यसमा। के गाह्रो भयो त? केही पनि गाह्रो भएन। However, माथिको is not applicable to insurance company undertaking insurance of assets or liabilities under ownership of government of Nepal. Simple. Restriction on undertaking business in partnership or acquired assets in ownership with direct सिम्पल हो। Restriction on undertaking business in partnership or acquire assets in ownership with director, director's family belong to the same। यो भनेको के हो भन्ने बेलामा restriction on undertaking business in partnership or acquire assets in ownership। Insurance कम्पनीले चाहिँ इन्सुरेन्स कुनै रिस्ट्रिक्सन अन्डरटेकिङ बिजनेस इन कुनै पनि बिजनेस चाहिँ पार्टनरसिप चाहिँ पार्टनरबाट गरेर अथवा कुनै एसेट्स चाहिँ डाइरेक्टरसँग मिलेर अथवा सस्पेन्ड सेयर होल्डरहरूसँग मिलेर चाहिँ गर्न मिल्दैन भनेको छ। अनि यदि अगाडि नै गरेको रहेछ भने के गर्ने? यो एक्ट आएको 6 महिनाभित्रमा चाहिँ के गर्ने? टर्मिनेट गर्नु पर्यो। अब activities restricted to be carried out by insurance company ओ भएछ, ठिकै छ। अब हेरौँ, purchase or sell immovable, movable अथवा immovable assets in excess of limit prescribed by NIA, provide loan or any kind of guarantee or security। Simple हो। के के गर्न मिलेन भन्ने बेलामा पर्चेस अथवा सेल पर्चेस गर्न मिलेन इमुभेबल, मुभेबल अथवा इमुभेबल प्रपर्टी होइन। कुन कुन चाहिँ इन्सुरेन्स कम्पनी रिस्ट्रिक्सन गर्न मिल्यो भनेपछि अब लिमिटभन्दा बढी किन्न पनि मिलेन होइन, बेच्न पनि मिलेन, सिम्पल भयो। त्यसपछि लोन कसलाई दिन मिलेन, यो त यत्तिकै पनि हामीले भन्न सक्छौँ, लोन डाइरेक्टर अथवा डाइरेक्टरको फ्यामिलीहरूलाई दिन मिलेन, एक्सेप्ट इम्प्लोइ सर्भिसको कुरामा। अनि त्यसपछि कुनै इन्स्युर्डलाई पनि दिन मिलेन होइन, उसको लाइफ इन्सुरेन्स पोलिसीलाई त्यो धितो नराखिकन त्यस्तो मिलेन होइन, त्यसको सेक्युरिटी बिना। अनि त्यसपछि calculate insurance premium in contrary to insurance tariff prescribe by authority। अब इन्सुरेन्स प्रिमियम चाहिँ जे पाइ त्यही गरेर क्यालकुलेट गर्न मिलेन होइन। अनि make investment in share or securities of another insurance company undertaking same type of insurance business or making investment in insurance broker भनेको इन्सुरेन्स ब्रोकरमा इन्भेस्टमेन्ट गर्न मिलेन अथवा लाइफ इन्सुरेन्स कम्पनी छ भने, लाइफ इन्सुरेन्स बिजनेस छ भने त्यसले अर्को लाइफ इन्सुरेन्स बिजनेसमै लगानी गर्न मिलेन। किन मिलेन भने बित्तिकै मिलेन त मिलेन होइन, यो केही पनि गाह्रो भएन। अब हेरौँ, conduct actuarial valuation of its financial position, assets, liabilities and report to NIA। Simple कुरा भयो, यसमा केही पनि छैन। एक्चुरियल भ्यालुएसन कन्डक्ट गर्ने हो यस फाइनेन्सियल पोजिसनको अनि एसेट्स लाइबिलिटिजको, र त्यो चाहिँ कसलाई रिपोर्ट गर्ने हो? एनआइए भनेको नेपाल इन्सुरेन्स अथोरिटीलाई चाहिँ के गर्ने हो? सिम्पल दिने हो। अब हेरौँ, prepare financial statement, submit to authority quarterly within 30 days of each quarter। अब हेरौँ है त, फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयरको कुरा आयो। यसमा चाहिँ के भनिन्छ भन्दाखेरिमा submit to authority quarterly within 30 days of each quarter। Quarter सकिएको 30 दिनभित्रमा चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के गर्ने? सबमिट गर्ने। Submit audited financial statement within 6 months of expiry of financial years भनेको यो भनेको चाहिँ के गर्ने भन्दा हरेक क्वार्टर सकेको 30 दिनभित्रमा चाहिँ के गर्ने? सबमिट गर्ने। कसलाई? एनआइएलाई गर्ने। र यो चाहिँ अडिटेड, जुन अडिट गरेको हुन्छ नि त्यो फाइनेन्सियल स्टेटमेन्ट, त्यो चाहिँ आर्थिक वर्ष सकिएको 6 महिनाभित्रमा चाहिँ सबमिट गर्ने र त्यो चाहिँ हरेक 3-3 महिनामा चाहिँ पब्लिस गर्नु पर्यो। सिम्पल छ। र अडिट कमिटी है त, अडिट कमिटीको के के हो काम भन्ने बित्तिकै अब सिम्पल छ, हामीले त्यत्रो अडिट कमिटी हेऱ्यो। अब रिभ्यू गर्ने फाइनेन्सियल स्टेटमेन्ट कसको गर्ने भन्दा इन्सुरर, अफकोर्स इन्सुरेन्स कम्पनीको गर्ने हो। अनि त्यसपछि त्यो अकाउन्ट्स बजेट अफ इन्सुररहरू चाहिँ ठिक छ कि छैन हेर्ने हो, अकाउन्ट्सहरू चाहिँ राम्ररी मेन्टेन भएको छ कि छैन। यो to recommend name of 3 auditor for appointment of external auditor, यो त हरेकमा छ, अडिट कमिटीको धेरै जसोमा सबैमा लगभग छ। अनि to ensure whether or not the insurer had complied, उसले चाहिँ सिम्पल कुरा हो, उसको काम अडिट कमिटीको काम के भन्ने बेला अब रिभ्यू गर्ने हो, त्यसपछि रिकमेन्ड गर्ने हो तिनवटा अडिटरको नाम, अनि त्यो उसले जे जे डकुमेन्टहरू मेन्टेन गरेको छ त्यो ठिक छ कि छैन, त्यो कम्प्लाइन्स विथ ल छ कि छैन, डाइरेक्ट डिरेक्टिभ छ कि छैन, त्यही हेर्ने त हो। यो त सिम्पल कुरा भयो, यसमा के चाहिन्छ त? यस्तो सिम्पल सिम्पल कुराहरूमा कहिले पनि हामीले निमोनिक्स युज गर्नु हुँदैन, किनकि झन् कन्फ्युज हुन्छ। हामीले जुन जुन कुरा सिम्पल छैन र बुझ्नलाई एकदम जरुरी छ त्यसमा हामीले निमोनिक्स युज गर्नै पर्छ। जस्तो यहाँ डिएलएसमा इन्ट्रेस्ट छमा गऱ्यौँ होइन। अब यहाँ यो सिइओको त एकदम डेप्थमा छ, यसको हेरिदिइहालौँ म चाहिँ। M5I 8BI 7 mix 1, M5I M and 5I भनेको master degree plus 5 year experience केमा, आई भनेको 5 इयर एक्सपिरियन्स एक्जिक्युटिभ लेभलमा केमा हुनु पर्यो, वर्क एक्सपिरियन्स एक्जिक्युटिभ लेभलमा इन्सुरेन्समा हुनु पर्यो। 8BI भनेको 8 इयर वर्क एक्सपिरियन्स हुनु पर्यो केमा, ब्याङ्किङ अथवा इन्सुरेन्समा हुनु पर्यो। र 7 मिक्स 1 भनेको 7 years work experience with at least 1 year experience केमा हुनु पर्यो, ब्याङ्किङ अथवा इन्सुरेन्समा हुनु पर्यो होइन। ब्याङ्किङ अथवा इन्सुरेन्स दुइटामा काम गर्यो भने चाहिँ एउटा चाहिँ 1 इयर्स चाहिँ केमा हुनु पर्यो, इन्सुरेन्समा हुनु पर्यो। सिए अथवा ब्याचलर इन माइस भनेको यम भनेको मन्डरी, आई भनेको इन्सुरेन्स, सी भनेको कमर्स र ई भनेको के हो, इकोनोमिक्स। सिए अथवा ब्याचलर इन माइस हुनु पर्यो एन्ड यो तिनवटा मध्ये एउटा हुनु पर्यो भनेको 10 15 12 10 15 12 10 15 12 10 15 12 10 15 12 यसरी याद गर्ने। 10 भनेको 10 इयर्स यो सबै भनेको एक्सपिरियन्सको कुरा भयो, 10 वर्ष एक्सपिरियन्स सुरुमा इन्सुरेन्समा, त्यसपछि बिआई भनेको ब्याङ्किङ इन्सुरेन्समा, अनि 12 भनेको मिक्स भनेको त्यही हो।
यसरी याद गर्ने, यो एकदम इम्पोर्टेन्ट हो। यसमा चाहिँ हामीले यत्रो लामो लामो जहिले पनि पढेर सक्दैन है। अब यता हेरौँ, क्वालिफिकेसन अफ डाइरेक्टर, डाइरेक्टर र सिइओसँग जहिले पनि कम्पेयर गरेर पढ्ने। क्वालिफिकेसन अफ डाइरेक्टरमा भनेको 5 इयर एक्सपिरियन्स, त्यसपछि ब्याचलर डिग्री प्लस 3 इयर्स भयो, त्यसपछि के छ मास्टर डिग्री प्लस अथवा सी, सिम्पल। यसरी जानुपर्छ है हामीले जहिले पनि, नत्र काम छैन। अब हेरौँ, यो भइहाल्यो, अडिट कमिटीको भइहाल्यो। अब appointment of auditor of insurer, simple हो। अब को को मान्छे चाहिँ इन्सुरर भनेको इन्सुरेन्स कम्पनीको अडिटर बन्न पाइँदैन भन्ने बित्तिकै अफकोर्स सिइओ पाइँदैन, सब्सटेन्सियल सेयर होल्डर पाइँदैन, इन्सुरेन्स मेडिएटर पाइँदैन। यदि कुनै इम्प्लोइ छ, एक्स इम्प्लोइ छ र त्यो यहाँबाट छोडेको 3 वर्ष कटेको छैन भने पाइँदैन, अनि एनआइएको बोर्ड पाइँदैन। सिम्पल कुरा हो त, यो अलिकति हेर्ने बित्तिकै सकिहाल्यो, केही पनि गाह्रो छैन है। अब यताबाट छ audit of insurer, audit within 3 month of expiry of financial year भनेको फाइनेन्सियल इयर सकेको 3 महिनाभित्रमा के गर्नु पर्यो, अडिट गर्नु पर्यो। Extension if require further 2 month. अब हेरौँ भनेको audit within 3 months of expiry of fiscal year, fiscal year कहिले सकिन्छ, श्रावण फर्स्ट टु असार थर्ड इयर भनेपछि असारमा सकिन्छ। भनेपछि अडिट कहिलेसम्म गर्नु पर्यो भन्दा असार साउन भदौ असोजसम्म अडिट गरिसक्नु पर्यो भने। अब असोजसम्म अडिट गर्न सकेन भने के गर्ने भन्ने बेलामा extension if require further 2 month भनेपछि असार भनेपछि साउन भदौ असोज, असोज परि 2 वर्ष 2 महिना भनेपछि कति, असोज साउन भदौ, सरी असोज भनेपछि साउन असोज कार्तिक मङ्सिर, मङ्सिरसम्ममा गर्नु पर्यो। Audit report to include irregularities and reply from management, simple. Submit for approval to NIA within 30 days of audit. Audit गरेको 30 दिनभित्रमा के गर्नु पर्यो, अप्रुभलको लागि एनआईएलाई दिने हो। Audit financial statement publish at least twice, कम्तीमा पनि दुईचोटि गर्नु पर्यो। र if audit could not be done even in extended time, authority itself may appoint auditor. यो नयाँ कुरा। अब हेरौँ यता हामीले यो अडिटको केसँग कम्पेयर गर्ने, योसँग कम्पेयर गर्ने। यसमा चाहिँ हरेक क्वार्टर सकिएको 30 दिनभित्रमा चाहिँ यसमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टको कुरा हो है, यसमा धेरैजना झुकिन्छन्, फाइनेन्सियल स्टेटमेन्टको कुरा हो भनेको हरेक फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरिसकेपछि 30 दिनभित्रमा के हरेक क्वार्टरको 30 दिनभित्रमा चाहिँ के गर्नु पर्यो, बुझाउनु पर्यो भनेको छ। त्यसपछि आर्थिक वर्ष सकिएको 6 महिनाभित्रमा चाहिँ के गर्नु पर्यो, अडिटेड फाइनेन्सियल स्टेटमेन्ट बुझाउनु पर्यो भनेको र publish in every 3 months. यो यस्तो छ भने यहाँ चाहिँ के को हो, यहाँको कुरा छ भनेको यहाँ चाहिँ अडिटको कुरा छ भने यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बुझाउनेको कुरा हो। अडिट चाहिँ कहिले 3 महिनाभित्रमा गर्नुपर्ने र फर्दर 2 मन्थ्स एक्सटेन्सन हुन्छ भन्ने कुराहरू भयो। र हामीले 1 आवर लगभग 36 मिनट भनेपछि लगभग 40 मिनट्सको हाराहारी मानौँ, यतिमा सबै सकायौँ होइन। अब यत्रो पढ्ने हो, रिभिजन पनि गर्ने हो र अहिले त एक दिन ग्याप हुन्छ क्यारे। म के सजेस्ट गर्छु भन्दाखेरिमा यो भिडियो इक्जामभन्दा एक दिन अघिल्लो यो 2x स्पिडमा हेरे हुन्छ है, अथवा 1.7 मा हेरे हुन्छ, यो धेरैमा सबै कभर छ होइन। यो हेर्दाखेरिमा लगभग 50 मिनट्स 40-50 मिनट्समा यो सबै कभर हुन्छ, किनकि यो एकदम मजाले यहाँ निमोनिक सहित छ र यसमा कन्फिडेन्ट च्याप्टर हो। यो नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट पनि मैले बनाएको छु, त्यो पनि 2x हेर्ने, यो पनि 2x हेर्न सकिन्छ भने 2x हेर्ने, नत्र 1.75 एक्समा हेर्दा हुन्छ। दुइटै 1.75 हेर्दा 2 घन्टामा लगभग दुइटै कभर हुन्छ, 2 घन्टा पनि लाग्दैन। यो र नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट दुइटै कभर हुन्छ होइन। त्यो गर्दाखेरिमा बेस्ट हुन्छ र हामीले यहाँ सबै लगाएर पनि हेरेको छौँ है। जस्तो इन्सुरेन्स not to be डनमा डिएलएसमा इन्ट्रेस्ट छ, डी भनेको के हो, यदि कसैको कसको इन्सुरेन्स गर्न मिल्दैन भन्ने बित्तिकै त्यो डाइरेक्टरहरूको यताउता कुरा हो नि। डी भनेको के हो भन्दाखेरिमा यदि कुनै फर्मको डाइरेक्टरमा डाइरेक्टर अपोइन्ट गर्न सक्छ भने, यल भनेको लाइबिलिटी अफ the insurer, इन्सुररको liability to be borne by the insurer itself, liability चाहिँ इन्सुरर आफैले बर्न गर्ने भए, बियर गर्ने भए। यस भनेको के हो भन्दाखेरिमा सब्सटेन्सियल सेयर होल्डर इन्ट्रेस्ट भनेको कुनै पनि कर्पोरेट बडीको त्यहाँ त्यो इन्सुरर अथवा इन्सुरेन्स कम्पनीमा इन्ट्रेस्ट छ भने डिएलएसमा इन्ट्रेस्ट छ। अब यो डिएलएस कसरी याद गर्ने भन्दा डिएलएस ड्रिम लिग सकर हो, यसरी बुझ्ने हो। यसमा पनि केही पनि छैन गाह्रो। यो सिइओको कुरा त मैले एकदम राम्ररी बुझाइदिएको छु, यो त एकदम इम्पोर्टेन्ट छ, यत्रो लामोको लागि मैले यति सर्टकटमा पारिदिएको छु। यो एकचोटि सरर हेर्ने, मैले भनेको बुझ्ने, आँखा चिम्मा गरेर M5I 8BI 7 mix 1 CR bachelor in mice, त्यसपछि 10 15 12 यति याद गरे पुगिहाल्यो। यति सर्टकट फर्मुलामा पारिदिएको छु मैले होइन। अनि discontinue to hold the office of डाइरेक्टरमा पनि त्यही हो, सिइओमा पनि त्यही हो, जेमा पनि त्यही नै हो। डिआरआर भनेको डिस्क्वालिफाइड, रिजाइन्ड। अनि त्यसपछि रिमोट एउटा चाहिँ कसले एनआइएले रिमोट गर्ने हो, एउटा चाहिँ कसले अब डाइरेक्टर भनेपछि अफकोर्स उसँग जेनरल मिटिङबाट आएको हुन्छ भनेपछि त्यसै हो। फर्स्टमा चाहिँ प्रमोटरबाट आएको हुन्छ, त्यही हो। ब्ल्याक लिस्टेड, अब यता हेरौँ ब्ल्याक लिस्टेड, अनि ब्ल्याक लिस्टेडमा जहिले पनि 3 इयर्स हुन्छ भनेको। अनि डाइरेक्टर भन्ने बित्तिकै बोर्ड अफ डाइरेक्टर BOARD भनेपछि फर्जरी प्लस 5 इयर एक्सपिरियन्स त्यसमा भयो भने सिइओ, यो फर्जरीको केसमा सिइओ भनेपछि फर्जरी प्लस 3 इयर्स भयो। यसरी याद गर्ने, नत्र फर्जरी र फ्रड छ, अब 3 कता हो 5 कता हो बिर्सिन्छ। अब यसरी कहिले बिर्सिन्छ त? कहिले पनि बिर्सिँदैन। ब्ल्याक लिस्टेडमा त जहिले 3 इयर्स। डिस्क्वालिफिकेसन अफ सिइओ र अब बोर्ड अफ डाइरेक्टरको के भन्दा एयुएसबीमा फ्रड चल्यो, सो सेक्युरिटी चाहियो। ए भनेको एसको कुरा उता छ, यता छैन। युएसबीमा दुइटैमा कुरा छ। यु भनेको unable to work due to physical or mental illness, S भनेको serving director of insurer, B भनेको के हो भन्दाखेरिमा black listed plus 3 year experience, sorry not 3 year experience, black listed चाहिँ ब्ल्याक लिस्टेड प्लस 3 इयर्सको कुरा हो। रिमुभ भइसकेपछि 3 इयर्स गर्नु पर्यो। र फ्रडको केस भन्ने बित्तिकै फ्रड भन्ने बित्तिकै सेक्युरिटी चाहियो भयो। अब यहाँ फ्रडको केस भन्ने बित्तिकै फ्रड प्लस 3 इयर्स भयो, किनकि फ्रड अथवा फर्जरी अथवा मोरल टर्पिट्युडको कुरा आउने बित्तिकै सिइओ भनेपछि 3 भयो, उता बोर्ड भन्ने बित्तिकै 5 हो, अनि सेक्युरिटी भन्ने बित्तिकै उता मेम्बरसिप अफ स्टक एक्सचेन्जको कुरा छ भने स्टक एक्सचेन्ज भनेको ठुलो हो नि, stock exchange Nepal stock exchange भनेको ठुलो हो, अनि बिजनेस पर्सन भनेको ब्रोकरहरू होइन अलिक सानो हो। सो उता ठुलोलाई कभर गर्यो, ब्रोडलाई कभर गर्यो, बोर्डले ब्रोडलाई कभर गर्यो भनेपछि नेप्सेलाई नै कभर गर्यो भनेपछि मेम्बरसिप अफ स्टक एक्सचेन्जको कुरा भयो र सानतिनोलाई पनि कुरा गर्यो, स्टक ब्रोकरहरूलाई पनि कभर गर्यो भने यसले चाहिँ कसलाई सानतिनोलाई मात्र कभर गर्यो भनेपछि सेक्युरिटी बिजनेस पर्सनलाई मात्र कभर गर्यो। अब यतापट्टि केही पनि छैन, यो हामीले सबै हेरेकै हौँ होइन। डिस्क्वालिफिकेसन अफ डाइरेक्टर यो पनि सबै हामीले हेरेकै हौँ। अब यहाँ कतै छैन। अब यहाँ यतापट्टि हामीले 30% र 20% पनि कुरा भयो र यता पनि हामीले यो सिम्पल भयो। बिई हो, कुन अवस्थामा मात्र बेर्न मिल्छ भन्ने बेलामा बिईको अवस्थामा बेर्न मिल्छ, सरी बी यतापट्टि ब्ल्याक लिस्टेडको कुरामा र अब्स्ट्रक्सन अथवा हिन्ड्रेन्सको कुरामा यो त केही पनि गाह्रो छैन, यतापट्टि होइन है, सरी। अब यो क्लेम पेबल फन्ड भनेको तिर्नुपर्ने हो, कुन त्यो क्लेम पेबल फन्ड भन्ने बित्तिकै अब पैसा तिर्नुपर्छ भने यसरी बुझ्यो भने हो। क्लेम पेबल फन्डमा एउटा नयाँ भयो के भने बित्तिकै होटेलमा अब पेबल भने पैसा तिर्नुपर्ने हुन्छ नि त, त्यस्तो बेलामा पैसा तिर्नुपर्छ भनेर कहिले बाहिर जाने कहिले भित्र आउने, बाहिर जाने भित्र आउने, यो गर्दा गर्दै त्यो पैसा तिर्ने टाइम एक्सपायर भइसक्यो। आउट इन आउट इन गरे गरेछ। आउट भनेको आउटस्ट्यान्डिङ अमाउन्टको कुरा भयो, इन भन्ने बित्तिकै इन्कर्ड बट not क्लेमको कुरा भयो र गर्दा गर्दै एक्सपायर भयो भनेपछि अनएक्सपायर्ड रिस्क रिजर्भ सिम्पल भयो। यहाँ केही पनि छैन, यहाँ पनि हामीले हेऱ्यौँ। रिस्ट्रिक्सन अनि डिस्ट्रिब्युटिङ डिभिडेन्डको कुरा पनि भयो। क्यापिटल थियो भन्ने बित्तिकै पैसा थियो भनेको क्यापिटल थियो, सिम्पल यसरी बुझ्ने क्या। डिस्ट्रिब्युटिङ डिभिडेन्ड भन्ने बित्तिकै सेयरसँग कुरा भयो। अब सेयरमा हामी के गर्छौँ, डिभिडेन्ड खोज्छौँ नि त होइन, डिभिडेन्ड आयो भने अब सेयर प्राइस बढ्छ भने नर्मल्ली हुन्छ नि, प्राइमा फेसिया नै त्यही हुन्छ नि हो। त्यही भएर अब क्यापिटल थियो भनेको पैसा थियो, क्यापिटल भनेको बित्तिकै के हो, पेड अप क्यापिटलको कुरा भयो। क्यापिटल थियो सेयरमा हाल्छु भनेको, सेयरमा हाल्छु भनेको सेयर भनेको के हो, सेयर भनेको यो जेनरल अलोटेड टु जेनरल पब्लिकको कुरा हो। त्यो सबै चाहिँ के गर्नु पर्यो, completely sold and allot paid up पनि हुनु पर्यो। अनि सेयरमा हाल्छु भनेको केमा हालेछु, म्युचुअल फन्डमा हालेछु। फन्ड भन्ने बित्तिकै त्यो सब फन्ड चाहिँ सबै प्रोभिजन हुनु पर्यो। अनि क्यापिटल थियो सेयरमा हाल्छु भनेको फन्डमा हालेछु, त्यस कारणले गर्दा के भयो, लस भयो। अब लस भन्ने बित्तिकै पुरानो लस अथवा प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ प्रिभियस इयरसम्म के गर्नु पर्यो, रिकभर हुनु पर्यो। लस भएपछि के गर्नु पर्यो, मतलब टाटपल्टी भनेपछि सल्भेन्सी रेसियो मार्जिन मेन्टेन गर्नु पर्यो। यसमा केही छ, हामीले यसरी हेरिरहेको छौँ। अब कहिले याद हुन्छ, अब आज पढ्यो दुई दिनमा बिर्सिन्छ। अब यस्तो तरिकाले पढ्यो भने कहिले बिर्सिन्छ कहिले बिर्सिन्छ, आज हेऱ्यो भोलि अलिअलि हेऱ्यो सक्यो। अनि यस्तो गर्यो अनि इक्जामभन्दा अघिल्लो दिन एक दिन पनि बिदा हुन्छ नि त, त्यतिखेर नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट यो म अरू पनि राख्दै गर्छु। 2x स्पिडमा हेर्ने अथवा 1.75 स्पिडमा हेर्ने, किनकि मेरै लेक्चर हेरेपछि यत्रो निमोनिक्सहरू छ। अब यही अनुसारले पढ्दै गइसकेपछि त्यहाँ 2x स्पिडमा सर अथवा 1.75 स्पिडमा हेर्ने 2 घन्टामा लगभग सबै भइहाल्छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट पनि भइहाल्छ, 1 घन्टा 12 मिनटको, यो लगभग 1 घन्टा 45 मिनटसम्मको जाला हो। अब यो दुई घन्टामा त सबै मजाले भइहाल्छ। 2 घन्टामा उताबाट 10 मार्क्स पाक्यो, यताबाट 5 देखि 10 मार्क्स पाक्यो, सजिलो भयो होइन। इन्सुरेन्स फन्डको पनि कुरा केही पनि छैन, यो हामीले हेरेकै हौँ, अलिकति रिभिजनमा लगिरहेको छु मैले। यी condition to refuse licence, licence म दिन्न भन्यो, डी भनेको डिटेल not submitted, I भनेको इन्फ्रास्ट्रक्चर, एन भनेको रिजनेबल अथवा एप्रोप्रिएट भएन भने, not reasonable अथवा एप्रोप्रिएट भयो भने। अब यो प्रायर अप्रुभलको यो पोइन्टहरू किन याद नगरा भन्ने होला। अरे यो त कस्तो सिम्पल छ, यो पोइन्टहरू पनि कसरी याद गर्यो, यो पोइन्टहरू त सिम्पल भयो नि, सबै कम्पनीज एक्टसँग अलिअलि मिल्छ, यो त यति सिम्पल छ। यो 10,000 कुरा अलिकति नयाँ हो, अरू त केही पनि छैन है। अब हामीले यहाँ यो पिक्चरसहित राखेर हेऱ्यो, कता बसिरह, ब्रान्चमा बसिरह भनेपछि के गर्ने, ब्रान्च खोल्ने। यिनीहरूको बिच के चलिरह, अफेयर चलिरह होइन, अफेयर चलिरह भने बित्तिकै टु म्यानेज the affair. यतापट्टि यो पेपरमा के गरिरह नि, प्लान पोलिसिज बनिरहन्, प्लान यसरी पिक्चरबाट पढ्ने है। म अरू ठाउँमा पनि पिक्चरहरू राखिदिन्थेँ तर त्यसमा अलिक आवश्यक थिएन, म अरू ठाउँमा राख्छु नि। अनि यो अपोइन्टमेन्ट अफ चेयरपर्सनमा नेस्ट भनेको, अब अपोइन्टमेन्टमा जहिले पनि तिनवटा हुन्छ, टी हट्यो, एन भनेको member of national planning commission same as securities board of Nepal, अनि ई भनेको एक्सपर्ट मेम्बर, यस भनेको के हो, secretary of ministry of finance, secretary of ministry of finance त जहाँ पनि अपोइन्टमेन्ट नेरी नहुने त कुरै भएन।
आजलाई यति नै हैन, हामी अर्को प्लेलिस्टमा फेरि अर्को थप्नेछौँ। हामी अर्को कुन च्याप्टर नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अथवा कुनै एउटा नयाँ एक्ट जुन तपाईँहरूको मागमा आउँछ त्यो हामी डिस्कस गर्नेछौँ। आजलाई यति नै, हस्, thank you.